या अन्यहरू हुन्छ। च्याट जिपिटी नै राम्रो कोड जेनेरेट गर्दछ यो। र जस्तै मानौँ सिम्पल हामीले यसमा चाहिँ के गर्ने भने कोड जेनेरेट गराउँदाखेरि जस्तै यसमा सुरुमा चाहिँ जस्तै हामी योभन्दा पहिला चाहिँ हामी लेख्थ्यौँ के अरे भनौँ मतलब यसरी चाहिँ हामी मनिम कोड भन्थ्यौँ, कोड फर मनिम भन्ने लेख्थ्यौँ, मनिम पाइथन। यसमा हामी के लेख्छौँ भने कि मतलब के अरे जेनेरेट वा create prompt for HTML भन्ने वर्ड युज गर्छौँ। HTML file भनेर यो वर्ड गर्छु। यति मात्रै फरक छ। योभन्दा पहिला चाहिँ हामीले भनौँ न त्यो मनिम कोड भन्थ्यो भने यहाँ चाहिँ हामी HTML file भन्थ्यौँ। यति मात्रै दुइटैमा फरक छ। क्रिएट प्रम्प्ट त्यहाँ पनि लेख्न सक्ने भयो, यहाँ पनि लेख्न सक्ने भयो। यो चाहिँ HTML भने वर्ड यहाँनिर युज हुन्छ, त्यहाँनिर तपाईँको चाहिँ मनिम कोड भन्ने वर्ड युज हुन्छ। यति मात्र चाहिँ फरक हुने भयो। अरू बाँकी चाहिँ के गर्ने हो भने हामीले कोड जेनेरेट गराउँदाखेरि पनि यो एआई हो, एआईलाई के चाहियो त भन्दाखेरि जस्तो कि मानौँ हामीले अब नेपालको कुरा गऱ्यो भने त हामीले चाहिँ पहिला यसमा के लेख्नु पर्यो भने कि अब यहाँ चाहिँ कति क्लासको कुरा गरिरहेको छु। जस्तो कि मानौँ मैले अब क्लास कतिको लेखिदिउँ, क्लास यसमा चाहिँ मैले अब क्लास कतिको लेखिदिउँ भने ल 6 लेखिदिएँ मैले, क्लास 6 लेखिदियो। क्लास 6 लेख्दाखेरि तपाईँको चाहिँ क्लास 6 कम्पल्सरी म्याथमेटिक्स या नेपालीमा लेख्ने हुन्छ, कम्पल्सरी म्याथमेटिक्स कम्पल्सरी स्पेलिङ मिस्टेक लेख्थेँ। Compulsory mathematics. अनि त्यसपछि तपाईँले यसलाई अब जस्तो यो क्लास त भयो, कम्पल्सरी म्याथमेटिक्स पनि भयो, तर यो चाहिँ कहाँबाट हो तपाईँको यत्तिकै दिएर त हुँदैन। यति लेख्दै तपाईँको इन्डियाको पनि यसले कोर्स भनौँ न त्यसले खोज्न सक्छ, यतातिर अन्य देशको पनि खोज्न सक्छ। त त्यसैले चाहिँ हाम्रो जुन नेपालको छ नि, त्यसलाई हामी चाहिँ सिडिसी भन्न सक्छौँ या चाहिँ एसी नेपाल भन्न सक्छौँ। अब त्यो बोर्डको नाम चाहिँ हामी लेख्नु पर्यो भने या सिडिसी भनौँ न नेपाल यस्तो वर्ड युज गरिदियो भने त्यसले चाहिँ के गर्छ भने नेपालको टेक्स्ट बुकलाई यसले के गर्छ त रिड गर्छ, यसले खोज्छ। यो चाहिँ यो पहिलो नम्बरमा। अनि दोस्रो नम्बरमा चाहिँ के गर्यो भने यसले त के गर्यो क्लास 6 को कम्पल्सरी म्याथमेटिक्सको सिडी नेपाल सिडिसी नेपालको भन्नु करिकुलमको यसले हेर्ने भयो। अब हेरिसकेपछि तपाईँको चाहिँ लेसन टपिक के छ त? अब लेसन टपिक त चाहियो, कुन टपिक चाहियो त्यसलाई है? लेसन टपिक त चाहियो या सिधै टपिक लेखे नै हुन्छ। कुन टपिकमा तपाईँले चाहिँ सिमुलेसन गराउँदै हुनुहुन्छ त्यो टपिक चाहियो हैन। अब मानौ सपोज हामीले चाहिँ मल्टिप्लिकेसनको मैले लेखिरहेको छु, यो मल्टिप्लिकेसन भिजुअलाइजेसन अफ मल्टिप्लिकेसन लेखे नै हुन्छ। अब टपिक हाम्रो भयो मल्टिप्लिकेसन भयो। अब के गर्न चाहिरहेको छ यो मल्टिप्लिकेसनलाई हामी चाहिँ के गराउन खोजिरहेछौँ? अब त्यसको लागि चाहिँ हामीले कन्सेप्ट दिन खोजिरहेको छौँ भने कन्सेप्ट लेख्नु पर्यो या कन्सेप्ट अफ भनौँ न यो मल्टिप्लिकेसन लेखेर अनि यता चाहिँ तपाईँले चाहिँ भन्नु अन्य पनि अब लेख्दाखेरि तपाईँलाई कस्तो टाइपको फाइल बनाउने हो, त्यसमा चाहिँ बटन क्रिएट गर्ने कि कसरी गर्ने, कि क्लिकबाट गर्ने कि कसरी गर्न चाहनुहुन्छ, अनि त्यसलाई चाहिँ कसरी गर्ने, यहाँ त्यहाँ बटन क्रिएट गर्ने भने एड बटन भनेर यसरी हामी एड बटन के के बटन हामी राख्न चाहन्छौँ त सपोज गरौँ हामीले चाहिँ यहाँ के के राख्न सक्छौँ, एउटा रिसेट बटन राख्ने भयो, त्यसपछि अर्को अनि नेक्स्ट बटन पनि राख्न सक्ने भयो, नेक्स्ट नेक्स्ट गरेर देखाउने, अनि त्यसपछि अर्को नेक्स्ट बटन, रिसेट बटन, अब त्यस्तै गरी रिसेट नेक्स्ट वा प्रिभ्यू भनेर वा यत्तिकै राखौँ न, दुईवटा बटनले पनि हामीले काम चलिहाल्छ, दुईवटा बटन भयो। अनि यो त्यसपछि यो कन्सेप्ट अफ मल्टिप्लिकेसन भयो भने यसलाई हामी लेखौँ न युजिङ सिपिए मोडल भनेर, युजिङ सिपिए मोडेल भनेर सिपिए मोडलको युज गरेर हाम्रो मल्टिप्लिकेसनलाई कन्सेप्ट दिन खोजिरहेछौँ। त्यसमा चाहिँ बटनहरू यो एड गर भनेर मैले यसलाई चाहिँ भनौँ न एउटा सिम्पल भनौँ न यसलाई मैले प्रोम्प्ट दिएँ सुरुको। अब यसले के गरिरहेको छ हेरौँ है। मैले सिम्पल एकदम धेरै, अब यसले के गरिरहेको छ हेर्नु है, किनभने यो सजिलो पनि हुन्छ क्या त्यो एआई सिमुलेसनमा। हेर्नु, यत्रो सफ्टवेयरको गऱ्यो, घडी के प्रब्लम त्यहाँ। अब हेर्नु, यसले तपाईँको मास्टर एचटिएमएल प्रोम्प्ट गरेर यसले चाहिँ तपाईँको ठ्याक्कै हो, हेर्नु, यो सब थोक दियो यसले। अब यहाँसम्म दिइसकेपछि यो प्रोम्प्ट हो सबै। अब यो प्रोम्प्टलाई हामी के गर्ने भने नि, तपाईँको हेर्नु, सिपिए मोडल यस्तीमा पुरा प्रोम्प्ट छ। अनि यो प्रोम्प्टलाई हामी चाहिँ के गर्ने भने कपी गर्ने है यहाँबाट। अनि यसरी चाहिँ तपाईँको अब यसमा त पुरा यो कर्सरलाई तलतिर तान्दै अनि यसरी चाहिँ के गर्ने भने अनि यहाँसम्म ल हेरौँ है, फाइनल स्क्रिन। अनि त्यसपछि यसरी चाहिँ thank you भनेर यहाँसम्म गरेँ। अनि यसलाई के गरेँ, कन्ट्रोल मैले सी गरिहालेँ। त्यसपछि मैले नेक्स्ट ट्याब खोलेँ। अनि मसँग यता आइकनमा हेर्नु जेमिनाई छ, यसलाई जेमिनाई मैले खोलिहालेँ। अनि यो चाहिँ के छ भने यो एआई सिमुलेसन तपाईँको विशेष गरी चाहिँ यो एआई जिम, मतलब भनौँ न यो जेमिनाईमा हामी चाहिँ एआई सिमुलेसन गर्दाखेरि सबभन्दा पहिला तपाईँले क्यानभास सिलेक्ट गर्नुपर्छ। त्यसपछि यता फ्ल्यास लाइटमा तपाईँ प्रो गर्नुभयो भने बेस्ट है, किनभने तपाईँको प्रोले के गर्छ, म्याथमेटिक्सको कुरादेखि लिएर सबै कुरा गर्छ, कोडहरूदेखि लिएर। त्यसै प्रो गर्नु भने एकदम राम्रो फाइल यसले जेनेरेट गर्छ। अलिकता कोड प्रोम्प्टमा पनि हल्का प्रब्लम भयो भने यसले करेक्ट गरिहाल्छ। अब मैले कन्ट्रोल भी गर्दैछु है, त्यहाँबाट ल्याएको जुन चाहिँ त्यहाँ प्रोम्प्ट थियो त्यो प्रोम्प्ट मैले यहाँ चाहिँ राखिदिएँ। अनि यसलाई यता सबमिट गरिदिएँ। अब सबमिट गरिसकेपछि यसले के गर्छ, यो पुरै यसलाई चाहिँ स्टडी गर्छ यो। अनि यसले के गर्छ त, अब त्यसले चाहिँ यसको चाहिँ भनौँ न कोडमा जेनेरेट गरेर यसले प्रिभ्यू देखाइहाल्छ। अब यो चाहिँ टाइम चाहिँ अलि लिन्छ यसले टाइम। अब हुन त अब धेरै ठुलो चाहिँ फाइल मैले बनाएन, सानै बनाएँ त टाइम त कमै लिनुपर्ने हो। यो धेरै राम्रो छ कि आफूले चाहेको हो। मानौँ क्लासमा मलाई कुनै कुरै पढाउनु छ, अनि त्यो पढाउनुभन्दा अगाडि तुरन्त हामीले चाहिँ के गर्ने भने त्यसको चाहिँ प्रोम्प्ट दिएर अनि मजाले चाहिँ के गर्छ, तुरन्त बनाएर हामी एक दुई दिन, मतलब न भोलि क्लास छ भने आज बनाएर मजाले क्लासमा हामी चाहिँ पुरा कन्टेन्ट वाइज चाहिँ हामी सिमुलेसन बच्चालाई देखाएर। फेरि यसमा चाहिँ के हुन्छ भने तपाईँको इन्टरेक्टिभ हुन्छ। तपाईँको क्लिक गर्नु भने त्यहाँ डिस्प्ले हुन्छ, फेरि क्लिक गर्नु डिस्प्ले हुन्छ। बच्चाले पनि अब ड्र्याग अर्को बच्चाले पनि गर्न सक्छ, या अर्को हामी त्यसलाई अन्य पनि तरिकाहरू पनि दिएर बच्चालाई चाहिँ इन्टरेक्टिभ गराउन सक्छौँ। उसले यसलाई ह्यान्ड्स अन एक्टिभिटी पनि भन्न सकिन्छ। त्यसले चाहिँ क्लिक गर्ने, ड्र्याग गर्ने, त्यहाँ पुट गर्ने, यदि एन्सर मिल्यो भने राइट गर्ने, एन्सर मिलेन भने रङ गर्ने, त्यस्तो पनि हामी फाइल बनाउन सक्छौँ। धेरै किसिमको यसमा चाहिँ एआई सिमुलेसनमा तपाईँको धेरै राम्रो राम्रो फाइलहरू बनाउन सकिन्छ। अहिले जति पनि त्यो साथीहरू छ नि सबै हालिरहेको छ, सब एआई सिमुलेसनकै हो, त्यो सिमुलेसनकै कमाल हो त्यो। मेन कुरा हो कसले कति चाहिँ टाइम दिइरहेको छ भन्ने कुरा छ यसमा। अब आज त मेरो वाइफाई आइसकेको छ, अब यो त पनि टाइम लिइरहेछ। स्क्रिन त देखाएको छ नि सर?
देखिया छ, देखिया छ।
हो, अलिकति यसो टाइम लिइरहेको छ यो। तर यसले सिपिए मोडेल त्यहाँ भनेको थिएँ नि त। अब सिपिए मोडेल बन्नको लागि त्यसले के गर्नु पर्यो भने सुरुमा कङ्क्रिट देखाउनु पर्यो, अनि त्यसपछि पिक्टोरियल फर्म देखाउनु पर्यो, तब गएर अन्तिममा तपाईँको अब्स्ट्र्याक्ट फर्म देखाउनु परेको। तिनवटा तपाईँको यसले फर्म देखाउनको लागि त्यसलाई त अलिकति अब टाइम लागिहाल्छ। अब त्यो तिनटै फर्म यसलाई जेनेरेट गराउनु छ, मल्टिप्लिकेसन बनाउनु छ, च्यालेन्ज त च्यालेन्जै छ। अब यसले यो कस्तो गरिरहेछ हेरौँ न। अब ठुलै फाइल बन्ने भयो क्या हो।
सर म्यामहरू पनि उता प्र्याक्टिस गर्न सक्नुहुन्छ। जसरी मानौँ यो अब काम गरिरहेछ, म तपाईँलाई अर्को पनि कुरा यसैको साथसाथ देखाइरहेको छु। ट्रेनिङ यसमा चाहिँ जस्तो यसमा चाहिँ के हुन्छ भने अघि नै मैले कुरा गरेँ हैन, हामीले प्रोम्प्ट जेनेरेट गर्ने काम च्याट जिपिटी र क्लाउडेबाट गर्न सक्छौँ। अब त्यहाँबाट कपी गराएर अनि त्यसपछि चाहिँ हामी के गर्छौँ भने उता जेमिनाईमा लग्छौँ। एउटा मैले यो प्रोम्प्ट दिँदाखेरि यसलाई चाहिँ प्रोम्प्ट जेनेरेट गर्दाखेरि तपाईँले चाहिँ ध्यान दिनुपर्ने र बुझ्नुपर्ने, हुन त त्यो धेरै कुराहरू हामीले लाइन बाई लाइन लेखेर यत्रो धेरै लामो छ यसको कहानी, पुरै यत्रो छ। अब यो कसले यत्रो टाइप गरिरहन्छ? अनि यस्तो पुरै हेर्नु त, यसमा चाहिँ तपाईँको प्रोम्प्ट दिँदाखेरि भनिरहेको छ के के रिक्वायर्ड छ तपाईँलाई, युज ओन्ली HTML5 अनि CSS3 and vanilla के अरे जाभा स्क्रिप्ट भन्ने लेख्नुपर्ने, place all CSS inside the यस्तो टाइपको तपाईँ पुरा लेख्नु पऱ्यो। फेरि यति लेखेपछि नि यता युजर इन्टरफेसमा व्हाइट ब्याकग्राउन्ड कस्तो कस्तो तपाईँ लेआउट त्यहाँ चाहनुभएको छ, त्यो large readable font, attractive blue and green color theme, तपाईँको यो चाहिँ कस्तो इन्टरफेस तपाईँले भनौँ न यो युआई तपाईँले कस्तो हेर्न चाहनुभएको छ त्यो युआई पनि त्यसलाई चाहिएको चाहिँ दिनु पर्यो तब। अनि यो पहिला नम्बरमा यो लेख्नु पर्यो। अनि त्यसपछि यहाँ चाहिँ तपाईँको अर्को चाहिँ बटनको कुराहरू, यहाँ start button, next button, previous, replay, reset button कुरा पनि लेख्नु पर्यो। त्यसपछि तपाईँले यहाँ अर्को स्टेपमा तपाईँको एनिमेसन सेटिङ पनि भन्नु पर्यो, त्यसलाई कस्तो किसिमको तपाईँ एनिमेसन सेटिङ गराउन चाहनुहुन्छ त्यो पनि त्यहाँ लेख्नु पर्यो। फ्रेम रेटहरू कतिको, यो हेर्नु 60 FPS को बनाउने हो कि 30 को बनाउने हो त्यो पनि लेख्नु पर्यो। अनि त्यसपछि तपाईँको प्रोजेक्टको फर्मेसनमा के लेख्ने, टपिक लेख्ने, टपिक मानौँ Pythagoras theorem, class 10, curriculum SEE Nepal, यस्तो त्यो लेख्नु पर्यो। अनि त्यसपछि learning objective to prove that h square is equal to p square मानौँ एउटा इक्जाम्पल। अनि स्टेपमा यसरी पुरा तपाईँले चाहिँ भनौँ न स्टेप वानमा display the title Pythagoras theorem, त्यसपछि using a typing animation Pythagoras theorem टेक्स्टमा लेखेर अनि त्यो चाहिँ एनिमेसन आओस् त्यो पहिलो चाहन्छु भने। स्टेप टूमा के चाहन्छु भने draw right angle triangle, right angle triangle गरोस् र त्यसको चाहिँ नेमिङ मैले भनौँ न एबिसी राखोस्, अनि mark the right angle triangle त्यो स्टेप थ्री सरी टूमा। स्टेप तपाईँको थ्रीमा construct three perfect squares on the base and perpendicular and हाइपोटेनसमा square construct गर, लेबल इच स्क्वायर त्यो लेखिदियो। फेरि तपाईँको के गर्यो भने नि यस्तै भनौँ न यो तपाईँको पुरा फुल प्रोसेस तपाईँको मैले हिजो पनि भनेको थिएँ कि तपाईँ आफ्नो माइन्डमा कस्तो भिजुअलाइजेसन तपाईँ दिमागले गर्नुहुन्छ, म तपाईँ कस्तो हेर्न चाहनुहुन्छ, ठिक त्यो भिजुअलाइजेसनलाई ठ्याक्कै त्यसलाई टाइप गरेर त्यसलाई दिनु छ यो। अनि त्यसले के गर्ने हो भने अनि तब गएर बल्ल चाहिँ त्यसले के गर्छ भने बनाउँछ त्यो एउटा चाहिँ मोडेल। म यो मोडेल एउटा राखौँ, यो त अहिले अघि भर्खर यो गरेको कुरा भयो, कहाँ थियो मैले एउटा चाहिँ मोडेल प्रम्प्टको राखेको थिएँ। जसरी यसैको जुन अघि मैले यो अहिले कुरा तपाईँको सेयर गरेँ, यसमा चाहिँ हेरौँ जेनेरेटिङ the prompt, यो एउटा प्रोम्प्ट मैले ठ्याक्कै यसैको हेर्नु होला है, मैले सानो लेखेको थिएँ, के लेखेको थिएँ भने खुल्यो, यहाँ चाहिँ मैले लेखेको थिएँ, के लेखेको थिएँ मैले प्रम्प्ट फर HTML file, हेर्नु हातले टाइप गरेको थिएँ, के गरेको थिएँ नम्बर वानमा give the statement of Pythagoras theorem with word animation in the first click. अनि मैले दुई नम्बरमा के लेखेँ generate the right angle triangle in the second click, second क्लिकमा click गर्दाखेरि राइट एङ्गल ट्रायङ्गल आओस्। अनि मैले यहाँ generate the square on hypotenuse, perpendicular and base respectively in the third click. Third क्लिकमा के के आओस् त, हाइपोटेनसमा एउटा स्क्वायर बनोस्, पर्पेन्डिकुलरमा स्क्वायर बनोस् र बेसमा बनोस्। अनि मैले के गर्ने, squares on the perpendicular and base flying on the square। अब जस्तो कि स्क्वायरको पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायर जुन छ नि, फ्लाइङ भएर कटिङ भएर हाइपोटेनसमा ओभरल्याप होस् त्यो फोर्थ क्लिकमा। अनि लास्टमा के होस् भने नि, h square is equal to p square plus b square आओस् इन the fifth click. अनि all the clicks generating the dynamic and mathematics friendly भनेर मैले यसो लेखिदिएँ है। यो यति चाहिँ तपाईँको प्रोम्प्ट मैले यसलाई कसलाई दिएँ त? यो चाहिँ तपाईँको च्याट जिपिटीलाई दिएको हो। अनि च्याट जिपिटीले दिँदाखेरि च्याट जिपिटीले के गर्यो त? तपाईँको यत्रो जेनेरेट गरिदियो त्यसले। हेर्नु है, तपाईँको यस्तो यो जुन अहिले तपाईँ हेरिरहनु भएको छ, यो सब हेर्नु है, यहाँ लेखेकै छ तपाईँको फर्स्ट क्लिकमा अनि यता सेकेन्ड क्लिकमा तपाईँको ठ्याक्कै उसले गरेको छ, थर्ड क्लिकमा, फोर्थ क्लिकमा, सबै कुराले फिफ्थ क्लिकमा सबै कुरा गर्यो। अनि यो गरिसकेपछि त फाइल बन्यो कस्तो त? तपाईँको म फाइल यसले देखाएको छु है आज यो एनिमेसनको यहाँ तपाईँलाई देखाएको छु कति राम्रो यसले फाइल यसले बनाएको छ। पाइथागोरस थ्योरम यहाँ हेर्नु है, यो छ पाइथागोरस थ्योरमको प्रुफ हो। हेर्नु, त्यो अहिले जुन अघि जेनेरेट गरेको ठ्याक्कै यहाँ तपाईँको यहाँ नेक्स्ट खिच्यो भने तपाईँ हेर्नु, यहाँ आयो ठ्याक्कै थ्योरम आयो, पाइथागोरसको स्टेटमेन्टको थ्योरम आयो। फेरि मैले अर्को क्लिक गरेँ, यहाँ हेर्नुहोस् राइट एङ्गल ट्रायङ्गल गऱ्यो ठ्याक्कै जेनेरेट है। फेरि मैले यहाँ हेर्नु अर्को क्लिकमा के गरेँ, यसले हाइपोटेनसको पर्पेन्डिकुलरको र बेसको उसले के गर्यो, स्क्वायर बनाइदियो। अनि अर्को क्लिकमा के गर्यो भने यसमा चाहिँ यसको कट भएर ठ्याक्कै त्यहाँ देखाइदियो। अनि त्यसपछि अर्को क्लिकमा के गर्यो त यहाँ आएर h square is equal to p square plus b square by Rambabu Baitha भनेर यसरी लेखिदियो। यो एउटा चाहिँ भनौँ यसलाई अटो प्ले गर्यो भने नि यो अटोमेटिक रूपमा जसरी हामी एआई सिमुलेसनमा गर्छौँ, यहाँ पनि तपाईँले अटो प्ले गरिदिनु भयो भने नि यसले चाहिँ के गर्यो भने अटोमेटिक यो प्ले भनेर बटन हामी क्लिक गऱ्यो भने यसमा मजाले यसले भिजुअलाइज यसले गर्न सक्छ। यो यसरी चाहिँ भनौँ न यसले काम गर्छ र यो पनि धेरै राम्रो छ। यो पनि कहाँ थियो हामीले पहिला त्यो अघिको यसलाई डिलिट गरिदिउँ। यहाँ थियो हामीले, यसमा हेरौँ त कहाँसम्म काम भयो कि यसले बाँकी नै छ।
सब के भन्छ यसपछि डाउनलोड गर्ने कि गर्ने?
यो अहिले रेस्पोन्सै गरिरहेछ या हो यो thank you भनेर।
मेरो पनि त्यस्तै भइरहेको छ सर, किन के हो खासै?
होइन, यो उतातिर मैले अर्को खोल्न थालेँ नि, अब यसलाई चाहिँ पुरा ऊ भएन होइन। कन्सेप्ट यहाँ जेनेरेटिङ भइरहेछ, यो अहिले जेनेरेटिङ भइरहेछ। यो टाइम लियो के, यसमा चाहिँ तिनवटा चाहिँ काम गर्नुपर्ने छ, त्यही भएर यसले चाहिँ टाइम लियो। सानो फाइल गर्नु पर्थ्यो, एकचोटि लामो गराइदियो।
मेरो पनि सेम जेनेरेटिङ गरिराखेको छ सर, हेरिराखेको छु मैले।
यस्तो त्यही भएर नि यो के हुन्छ भने सर म्याम, यो एआई सिमुलेसनले धेरै टाइम लिन्छ। यो हेर्नु है कस्तो यसले फाइल बनाउँछ, त्यसले पहिला नै पुरा यो दिइसकेको छ। यो त अघि नै हामीले पेस्ट गरेको यो यसैको यो कन्सेप्ट अफ यसले के गर्छ, धेरै टाइम लिन्छ। अनि हामी यसलाई चाहिँ यसैमा भनौँ न प्रम्प्ट के अरे प्रम्प्ट दिई हामी बार बार मिस्टेक भयो भने हामी प्रम्प्ट दिन्छौँ, फेरि त्यसले सच्याउँछ, प्रम्प्ट दिन्छौँ, फेरि सच्याउँछ। यसमा चाहिँ हामी यो गर्न सक्छौँ। यो जेनेरेट हुने यत्रो टाइम लगाइदियो।
यसलाई लिएर फेरि सर त्यो भिएस कोडमै लग्ने हो सर?
होइन, भिएस कोडमा लानु छैन सर, यो त यहीँ भइहाल्छ, हातको हातै हुन्छ।
ए।
यो लानु छैन, यही भएर त यो इजी छ। यो कस्तो टाइम लगाइदियो यार।
मेरो पनि टाइम लागिरहेको।
होइन, यो अलिकता ऊ फाइलै त्यो अलिकता हेभी मैले यसलाई दिइहालेँ। अब तिनवटा मोडेलमा यसलाई काम गर्नु छ त अलिकता टाइम। कोड त यसले जेनेरेट यसले गरेको छ।
त अहिले प्रिभ्यू चाहिँ यसले देखाउनलाई अहिले रेडी भएको छैन, न त यसले प्रिभ्यू पनि यसैले देखाउँछ।
यसमै देखाएको छ सर?
प्रिभ्यू यहीँ देखाउँछ सर, यहाँ प्रिभ्यू छ। यसले अहिले कम्प्लिट गरेको छैन, पुरै यहीँ देखाउँछ।
ए
यहीँबाट हामी यहीँ सच्याउन पनि पाउँछौँ। त्यो भएर
ए यहीँबाट सच्च यहीँबाट डाउनलोड पनि गर्न मिल्ने रहेछ।
यहीँ डाउनलोड गर्न पनि मिल्छ र यसलाई हामी कपी गरेर उतातिर पनि हामी लिएर जान नि सक्छौँ। दुइटै काम यसले हुन्छ, यसले गर्छ। धेरै टाइम लगाइदियो यार यसले त।
एकछिन यसलाई हुन्दिउँ सर, टाइम लाग्यो पनि।
अब यसलाई अर्को गरौँ नि त, एउटा अर्को ट्याब खोलौँ। अब यो काम गरिरहन्छ, अर्को ट्याबबाट एउटा चाहिँ सिम्पल गरौँ नि त है। एउटा सिम्पल चाहिँ के गरौँ भने यसलाई चाहिँ generate
HTML file.
prompt HTML file for
Urgent for HTML.
HTML file भनेर एउटा अर्को सिम्पल दिउँ। के दिउँ भने नि यसलाई, अब यसलाई त क्लास पनि लेख्नु पर्यो, तर मैले केही लेखिरहेको छैन। अब यो जेनरल एउटा बुझ्ने कुरा हो। यसलाई ट्रान्सफर्मेसन अफ कसको कसको दिइरहेको छ यसलाई, पोइन्टलाई पोइन्टबाट के बनाउने, पोइन्टबाट चाहिँ यसलाई चाहिँ line बनाउने, अनि लाइनबाट फेरि के बनाउने त एउटा रेक्टेङ्गल बनाउने।
Line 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 triangle triangle.
मानौँ एउटा चाहिँ रेक्ट्याङ्गल बनाउने भने प्रम्प्ट दियो। अब यसमा चाहिँ एड बटन कुन कुन, एउटा चाहिँ नेक्स्ट बटन चाहियो,
Next reset.
Reset चाहियो, अनि त्यसलाई के भन्ने भयो, यो नेक्स्ट रिसेट भयो भने यहाँ वा यसलाई यति गरौँ, यो छोटो हुन्छ। अब अर्कोतिर पनि हेरौँ यहाँ के गरिरहेछ अहिले, यसको नै अहिले काम भइरहेछ, यति लामो भयो क्या हो यस। यसले गरिहाल्यो।
Master.
ल यो पनि यसले यो पनि गरि नै रहेछ। फेरि हेर्नु है यसको बानी कति खराब छ। मैले यसलाई चाहिँ 7 क्लिक 8 क्लिकमा केही भनेन, तर यसले चाहिँ के गर्यो भने पहिला के यसको मेमोरीमा छ, खोपडीमा छ, सेम यसले त्यही राखिदियो। यसले मैले त्यो भनेकै थिएन। त्यो यो एआई सिमुलेसनमा अलिकता के डिमेरिट हुन्छ भने नि, तपाईँको एउटै प्रोम्प्टले तपाईँ अर्को अर्कोमा गर्नुभयो भने नि, मैले यहाँ तपाईँलाई कपी पेस्ट तपाईँलाई हालिदियो भने यहाँ तपाईँको फेरि अर्कै कुरा त्यहाँ देखाउँछ, फेरि तपाईँकोमा फरक कुरा देखाउँछ एउटै कुरालाई। यो 8 क्लिक हेर्नु न, यो कहाँसम्म कहाँसम्म आयो भने नेक्स्ट र प्ले बटन, कोअर्डिनेट सिस्टम, यहाँ चाहिँ अल प्ले बटनसम्म यति राखौँ, अनि यसलाई कन्ट्रोल सी। अघिको हेरौँ त बनेको बनेन, अझ जेनेरेट गरिरहेछ है। यसमा
मेरो पनि जेनेरेट गरिरहेको छ मैले।
अलि हेभी भयो के। ल यसमा चाहिँ अझ फास्ट गराउनको लागि नि तपाईँलाई के गर्यो भने कन्भास मात्रै चुज गर्ने, उतातिर प्रो चुज नगर्ने। यता फर्स्टकै छ नि फास्टवाला, फास्टेस्ट आन्सरवाला, यो वाला फर्स्टकै गरिदिने, कन्ट्रोल भी। कन्भास त चाहियो चाहियो, अनि त्यसपछि क्लिक गरिदिनु भयो भने यसले के गर्छ भने फास्ट चाहिँ यसले काम गर्छ। हेर्नु यो तुरन्त गरिहाल्यो। त्यसमा चाहिँ मैले के गरेँ भने नि उसको प्रो चुज गरेँ क्या त्यसले, अनि त्यसले हेभी फाइल बनाउँछ। यो हेर्नु एकछिनमा गरिदियो, ए एकछिनमा यसले गर्यो। अब हेर्नु के के गर्यो त। अब हेर्नु है, यहाँबाट मैले यहाँ नेक्स्ट गरेँ भने एउटा पोइन्ट बनाइदियो, अर्को नेक्स्ट गर्यो भने यहाँ के बनाइदियो नि त, यो अर्को नेक्स्ट गर्यो भने पोइन्ट उतातिर सर्यो। अब हेर्नु यता लाइन बनाइदियो, फेरि यता के गर्यो भने यसरी अर्को यहाँ के गर्यो यसले स्क्वायर बनाइदियो। अब यसलाई चाह्यो भने हामीले यो यसरी स्क्वायर ठुलो सानो यसरी बनाइदिरहेको छ। अब यसलाई रिसेट गर्ने अनि प्ले अल गरिदिने। प्ले अल गर्यो भने पहिला यसरी पोइन्ट बनाइदियो, पोइन्ट, अनि त्यसपछि लाइन बनाइदियो। अब यसलाई चाहिँ यसरी लाइन, अनि त्यसपछि यसले के गर्यो भने यस्तो भनौँ न, एउटा चाहिँ यसले सिम्पल हामीले दिएका थियौँ मानौँ। अब यस्तो भइसकेपछि तपाईँले यसलाई चाहनुभयो भने यस्तो डाउनलोडमा क्लिक गर्नुभयो भने यहाँनिर हेर्नु, यहाँ डाउनलोड भइसक्यो। यसलाई तपाईँ गएर यसलाई अझ चेन्ज गर्न मिल्छ है। तपाईँ यहाँ आइसक्यो ज्योमेट्रिक ट्रान्सफर्मेसन सिमुलेटर भनेर। तर यदि तपाईँले होइन म यसलाई चाहिँ यो कोड अझ तपाईँले यदि मानौँ यसलाई तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने जस्तो नेक्स्ट भयो होइन, नेक्स्ट भयो भने अब यसले चाहिँ तपाईँ के गर्यो त यसरी बनाइरहेको छ नि। यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने कि होइन म चाहिँ लाइनको नेम के अरे लाइनको नेम राख्न चाहन्छु भने यहाँ चाहिँ के गर्ने भने यहाँ प्रोम्प्टमा आएर तपाईँको यहाँ चाहिँ उसलाई यसमा एड गर्ने। यहाँ के लेख्ने भने add name of line के त भन्दाखेरि एबी म नाम राख्न चाहन्छु भनेर। अनि त्यसपछि अर्को पनि यहाँ चाहिँ के गर्ने सिफ्ट इन्टर थिच्ने। फेरि अर्को पनि के एड गर्न चाहन्छु भने add name of square square. अब जस्तो कि के के नेम दिन चाहन्छु भन्दाखेरि एबिसिडी। अनि यसलाई के गर्ने भने क्लिक गरौँ, यसले के गर्दो रहेछ हेरौँ। यदि मानौँ हामीले नेपालीमा चाहिँ इङ्ग्लिस अलिकता लेख्न अप्ठ्यारो हुन्छ भने हामी नेपाली लेखे पनि मजाले यसले बुझ्छ। अझ नि कहिलेकाहीँ इङ्ग्लिसमा हाम्रो वर्ड मिलिरहेको हुँदैन, अहिले बुझ्दै बुझ्दैन। हामी त नेपालीमा लेख्यो भने मजाले लेख्न सक्छौँ नि त। अनि ठ्याक्कै त्यसरी लेखेर पनि सजिलो हुँदो रहेछ। यसलाई तपाईँ क्लिक गरिदिनु भयो भने नि यसले फेरि के गर्छ त, अब त्यो बनाउने काम यसले गर्छ। अलिकता यहाँ हेरौँ है, अर्को यो जुन अघिको यसले केही गर्यो कि अहिले पनि उसमै छ, यो मेहनतै गरिरहेछ यतातिर
गरिरहेछ,
ठुलै रहेछ क्यारे। ल हेर्नु है, अहिले भर्खर मैले के लेखेको थिएँ, add name of line AB and add name of square लेख्नु पर्थ्यो, तर त्यहाँ लेखिहाल्यो। अब हेरौँ न के गरेको छ यसले। अनि फेरि मैले यहाँ के गरेँ, नेक्स्ट थिचेँ ए आयो, फेरि नेक्स्ट थिचेँ यो यसरी गयो। फेरि अर्को नाम हेर्नु, यहाँ चाहिँ के गर्यो त यसले एबी हेर्नु, पुरै लाइनकै नाम एबी राखिदियो। यसको मतलब त्यहाँ चाहिँ हामीले मैले लेख्दाखेरि यसको मतलब बुझेन, भाषा बुझेन। तपाईँले स्क्वायरको नेमिङ गर्दाखेरि यसले के गर्यो त हेर्नु, एबिसिडी यसरी लेखिदियो, बिचमै हालिदियो। यसको मतलब भाषा बुझेन, भाषा यो हाम्रो भाषा यसले बुझेन। अब चाहिँ हामीले यसलाई कसरी राख्यो भने कि यसले भाषा बुझ्छ त। त्यसलाई अब चाहिँ के गर्यो भने अब त्यसलाई हटाउनु छ त रिमुभ, अब त्यसलाई हटाउनु पर्यो के, रिमुभ के त नेम अफ लाइन। अब त्यही भएर टाइम लाग्छ कि यसमा, रिमुभ लाइन एबी। त्यसपछि अर्को के थियो, रिमुभ नेम स्क्वायर त्यहाँ लेखेको थियो है, त्यो सेम मैले लेखिरहेको छु। नेम स्क्वायर के थियो, एबिसिडी थियो। अब यसले अर्को चोटिमा के गर्छ यसले, अब त्यो चाहिँ के गर्छ, अब हटाइदिन्छ। त्यही भएर के गर्दाखेरि सबभन्दा बेस्ट तरिका भनेको यसलाई चाहिँ तपाईँको चाहिँ भनौँ न उतातिर चाहिँ वर्ड फाइल वर्डमा चाहिँ तपाईँको मजाले टाइप गर्ने कि जसरी जसरी चाहन्छौँ नेम के के राख्न चाहन्छौँ पहिला सबै कुरा त्यहाँ लेख्ने। नत्र यहाँ लेख्दाखेरि नि यसले कहिलेकाहीँ भाषै बुझ्दैन, यसले हाम्रो भाषा बुझ्दैन। अब यसलाई कसरी लेख्ने सर म्यामहरू भन्नु त, लाइन एबीको चाहिँ लेख्दाखेरि नेमिङ कोअर्डिनेट फर्ममा छ नि यो त, कसरी लेख्दा यसले बुझिन्छ, पोजिसन कसरी लेख्दाखेरि?
कोअर्डिनेट लेख्दै के होला सर, ए बी, ए र बी को?
हजुर,
ए को कोअर्डिनेट बी को कोअर्डिनेट लेखिदियो त्यसले दिन्छ कि लाइन?
नेम अफ लाइन के गर्नेलाई
ए लेखेर कोअर्डिनेट लेखिदिए हुन्छ कि कुनै
ए कोअर्डिनेट र होइन, पोइन्ट ए र पोइन्ट बी लेखो होइन,
त्यसरी पनि दिन सक्छ।
Point A and Point B. अलिक बुझ्छ कि यसले? पोइन्ट बी ठिक कुरा गर्नुभयो। या कोअर्डिनेट पोइन्ट लेखे नि हुन्छ या भर्टेक्स। यसमा चाहिँ बरु के लेखौँ भने नि नेम अफ एड छुटिसक्यो है, फेरि यहाँ एड छुटिसक्यो, एड। अब यता तल चाहिँ के लेखौँ भने नेम अफ स्क्वायर के त भन्दाखेरि भर्टेक्स ए, भर्टेक्स ए अनि अलिकति यो
स्क्रिन देखिएन सर, स्क्रिन देखिएन फेरि।
भर्टेक्स ए, हजुर।
देखियो सर, अहिले देखियो।
B, vertex C and vertex D, यसरी लेखौँ न, के हुन्छ? यसले दिन्छ कि दिँदैन? I have updated the simulator to the label the points of line segment. A line segment यसले हेर्नु, मैले लाइन भनिरहेको थियो, वास्तवमा लाइन त भन्दा नि लाइन त यसले त्यो त लाइन भनेको त इन्डलेस नहुन्छ सर। लाइन सेगमेन्ट भन्यो भने तब नै त्यसको चाहिँ एउटा भनौँ न एउटा कुनै लाइन सेगमेन्टको हुनसक्छ होइन एबी। त्यसैले हामी लाइन मात्रै भनिरहेको छौँ त लाइन सेगमेन्ट भन्नुपर्ने हो नि त। यसले हेर्नु, अनि ठ्याक्कै हामी लेख्दाखेरि मिस्टेक गरिरहेको थियौँ। अब यसलाई के गरौँ भने नेक्स्ट गरौँ। यो त्यो उडेर जाने बेला मैले केही प्रम्प्टै अब दिएकै छैन। यो हेर्नु आयो त, अब पोइन्ट एबी भनेर आयो। त्यसपछि यता यसमा हेर्नु यहाँ भर्टेक्स, अब भर्टेक्सै एबिसिडी भनेर आयो। त्यहाँ भर्टेक्स अनि वर्ड नलेखे भए नि यसलाई फेरि अब के गरौँ भने नि यहाँ चाहिँ के लेखौँ कि रिमुभ, अब यही भएर टाइम लाग्छ यो रिमुभ रिटेन टेक्स्ट, रिटेन टेक्स्ट के त भन्दाखेरि भर्टेक्स, यो भर्टेक्स जुन छ नि त्यसलाई चाहिँ रिमुभ गर भनेर त्यसरी दिएँ। अब तपाईँको के हुन्छ भने यस्तो बनाउँदा जाँदाखेरि नि अब जे जे मन लाग्छ तपाईँलाई धेरै टाइम लाग्छ क्या, त्यो जुनसुकै पनि हामी बनाउन सक्छौँ, त्यसको लागि तपाईँ लाग्छ 1 घन्टा 2 घन्टा 1.5 घन्टा, बल्ल तल गएर तपाईँको एउटा चाहिँ भनौँ न राम्रो फाइल बन्न सक्छ। ल हेरौँ, अब यसले तपाईँको चाहिँ यहाँनिर फेरि नेक्स्ट गरौँ, नेक्स्ट गरौँ, त्यो त अघि सेम आइहाल्छ। फेरि यहाँ चाहिँ के गरौँ भने यो अब हेर्नु आयो त। अब यसलाई के गरौँ भने नि यो स्क्वायर ग्रिडलाई रिमुभ गरौँ, रिमुभ स्क्वायर ग्रिड, स्क्वायर ग्रिडलाई हामी रिमुभ गरौँ अनि add and add black background, black background BACK GROUND black background मानौँ यस्तो गर्यो। अब हेर्नु है के गर्छ यसले। तपाईँले एउटा चाहिँ जस्ट एउटा चाहिँ भनौँ न एउटा तरिका सिकाइदिइरहेको छु। अब यस्तो तरिकाले तपाईँहरू गर्नुभयो भने त्यो तब राम्रो राम्रो हामी फाइल बनाउन सक्छौँ। जुनसुकै कुराहरू हामी कुनै पनि थ्योरमको प्रुफ हामीले यसमा पुरै गर्न सक्छौँ। तर त्यो थ्योरम चाहिँ लेख्दाखेरि अब हेर्नु है यसले चाहिँ कसरी यसले तपाईँको ठ्याक्कै यहाँ पिक्चरमै गराइदियो, तर यसलाई यतातिर रिमुभ गर्दै गरेन, भाषै बुझेन यसले, ठ्याक्कै यसले बुझेकै छैन। यसमा चाहिँ यसलाई भाषा यसले बुझेन, तर उसले के गर्यो जस्ट एउटा इमेजको फर्मेट गरेँ मैले सेम कुरा यहाँ पेस्ट गरेँ, अफ लेखिदिएँ, अफ युआई लेखिदिएँ। युआई भनेको यो चाहिँ अघि नै हामीले कुरा गरिरहेको थियौँ नि, यो युआई लेख्नुभयो भने यो ठ्याक्कै यो युजर इन्टरफेस भनेको जुन स्क्वायर ग्रिड छ नि त्यसलाई युजर इन्टरफेस भन्छ। अब त्यसरी युआई थप्ने बित्तिकै मलाई अब चाहिँ चेन्ज गर्छ कि अब हेरौँ यतातिर यो के गर्यो, ए यहाँ नै थियो, कत्रो टाइम लाग्यो अरे, यत्रो टाइम लगाउनु पर्ने हो, धेरै ठुलो भयङ्कर टाइम लाग्यो यसले, अहिले पनि भइरहेछ।
मेरो पनि सेम भइरहेछ सर।
ए, अहिले पनि यसले गर्न सकेन। Remove the background of user interface. Do not create image. यसले त इमेजै क्रिएट गरिदिरहेछ। यहाँ चाहिँ अर्को कुरा भन्यो यसले, अर्को अब चाहिँ सायद गर्छ कि। I have updated the simulator to use the background for both inter UI and canvas area and I have removed the grid lines. अब चाहिँ के गर्यो यसले तपाईँको चाहिँ रिमुभ गर्यो। यसले के गर्छ भने नि हामीले लेखेको भाषा यसले चाहिँ बुझ्दो रहेछ क्या। त्यसले कहिलेकाहीँ बुझिहाल्यो भने नै त्यही कुरालाई जुन क्वाड्रन्ट थियो नि त्यसलाई यस्तै फोर पार्टमा डिभाइड गरेर अनि उसले चाहिँ के गर्यो यसले राखेको छ। हेर्नु त्यो ब्याकग्राउन्ड ब्ल्याक भनेको थियो, अब जे थियो यो यस्तो मानौँ एउटा चाहिँ सिम्पल एउटा भनौँ न, यसले त अब एउटा इक्जाम्पल म तपाईँलाई दिएको थिएँ। अब यो यसलाई के गर्ने त, पहिला डाउनलोडमा क्लिक गर्नु, डाउनलोड भइहाल्यो। अब कोडमा यदि तपाईँले कोड क्लिक गर्नुभयो भने यस्तो कोड आउँछ है। अनि यो कोडलाई के गर्ने त, कन्ट्रोल ए गर्ने र कन्ट्रोल सी गर्ने। ध्यान दिनु होला यसपछिको स्टेप। त्यसपछि तपाईँले कुनै एउटा फोल्डर खोल्नु होला, फोल्डर बनाउनु होला, अनि त्यो फोल्डरमा गएर जस्तो कि मानौँ मैले यहाँनिर टुडे भन्ने फोल्डर एउटा राखेको छु। अब यसमा यदि मानौँ हामीले राख्यो भने यहाँ पनि राख्न सक्छौँ। जस्तो यही फोल्डरको कुरा गरौँ, यहाँ चाहिँ राइट क्लिक गर्ने, राइट क्लिक गरेर यहाँनिर न्यूमा आउनु होला। यहाँ टेक्स्ट डकुमेन्ट्स याद गर्नु है, टेक्स्ट डकुमेन्ट्स, यो सबै डकुमेन्ट्समा यो आउँदैन, टेक्स्ट डकुमेन्ट्समा हेर्नु होला। अनि यो टेक्स्ट डकुमेन्ट्समा हामी के गर्ने भने क्लिक गरिदिने हो। अनि क्लिक गऱ्यो भने यसको तपाईँले अब रिनेम गरे नि हुन्छ। यसको रिनेम मानौँ न, अब के राखिदिने, सपोज गरौँ अब यसलाई रेक्टेङ्गल राखेँ, यो त राम्रो फाइल छैन तैपनि रेक्टेङ्गल राखेर यसलाई के गर्ने भने डबल क्लिक गरिदिने। डबल क्लिक गर्ने बित्तिकै तपाईँले यसरी नोट प्याड खुल्छ। यो नोट प्याडमा हामीले ल्याएको जुन कोड छ यसलाई कन्ट्रोल भी गरिदिने। अनि यो कन्ट्रोल भी गरिसकेपछि तपाईँ यस्तो फाइलमा जानु, फाइलमा गइसकेपछि यसलाई सेभ एजमा क्लिक गर्ने। अनि सेभ एजमा क्लिक गरिसकेपछि नि यसले तपाईँले चाहिँ यो त्यसैमा त्यहीमा गएर यसले चाहिँ अर्को के गर्छ त, अब अर्को फाइल जेनेरेट गर्छ, अर्को फाइल जेनेरेट गर्छ। यही फाइलै हाम्रो HTML हुन्छ। र यो हेर्नु होला मेरो यो कर्सर जुन छ त्यसमा .html यहाँ लेख्नुपर्छ। यो लेख्नु भएन भने एकचोटि फेरि यो जुन तपाईँले रिनेमिङमा तपाईँ जे गरे नि हुन्छ, जस्तो रेक्टेङ्गल बाई मानौँ रामबाबु यस्तो लेखेर अनि मैले यहाँ .html लेख्नै पर्छ। यो लेखेन भने यो बन्दैन। अनि यस्तो क्लिक गरिदिनु भयो भने नि ठ्याक्कै यहाँ बनेर आउँछ। हेर्नु है, यहाँ यसलाई कट गरिदिने, यहाँनिर हेर्नु रेक्टेङ्गल बाई रामबाबु आयो त, यसलाई तपाईँ क्लिक गरिदिनु भयो भने नि यस्तो यो तपाईँको यो सदाको लागि अफलाइनमा पनि खुल्छ। यसलाई यसरी यो ठ्याक्कै यहाँ बटन प्रेस गर्नु, यसरी नेक्स्ट गर्दै गर्नु, यसरी चाहिँ भनौँ न यो यस्तो इन्टरफेस यो खुल्छ। यो ठ्याक्कै यस्तो छ यसको प्रोसेस। यो अहिले पनि हुन सकेन, धेरै लामो छ। यो अहिले पनि हुन सकेन। अब त्यस्तै गरी मानौँ, अनि मैले के भने भने तपाईँहरूलाई नि कि जस्तो यो कोड जेनेरेट गर्नुभन्दा अगाडि तपाईँले के गर्नुहोस् भने नि पहिला नै यस्तो टाइप गरिदिने के, पहिला यसरी मजाले पहिला टाइप गर्ने, यहाँ टाइप गरेर यो टाइप गरेर अनि त्यसपछि के गर्ने भने त्यसलाई उता चाहिँ भनौँ न कोड जेनेरेट गर्ने, टाइप पुरा टाइपै गरिदिने, कुन कुन कुराको तपाईँको चाहिन्छ ठ्याक्कै टाइप गरिदिने यसमा।
टाइप गरिदिने। जस्तो कि एउटा सिम्पल मैले कुरा गरिरहेको छु एउटा के अरे जेनेरेट वा create generating HTML, generating prompt for HTML file processing वा फाइल मात्रै लेखौँ न। अनि यसलाई मैले इन्टर थिचिदिएँ। अब इन्टर थिचेपछि पहिला के चाहियो त? पहिला हामीलाई चाहिएको छ, चाहिएन, पहिला हामीलाई चाहिएको छ के त भन्दाखेरि तपाईँको चाहिँ सब्जेक्ट लेखौँ। सब्जेक्टमा चाहिँ हामीले के गरौँ भने सब्जेक्ट ठ्याक्कै यो जुनसुकै सब्जेक्ट पनि हुन्छ है, साइन्स, म्याथ, इङ्ग्लिस, नेपाली, यो यस्तो छ, जुनसुकै सब्जेक्टको पनि हुन्छ। म्याथमेटिक्स, अझ नि यसलाई क्लास लेखौँ, क्लास 10। त्यसपछि अब चाहिँ यहाँ क्लास 10 अनि यता एसई भने एसई नेपाल लेखिदिउँ ल। त्यसपछि के चाहियो त, एउटा कुनै थ्योरमको म स्टेटमेन्ट लेखिदिन्छु, स्टेटमेन्ट अफ थ्योरम, थ्योरम मानौँ मैले स्टेटमेन्ट थ्योरमको लेखिदिएँ। के लेखिदिएँ थ्योरमको statement? Triangle standing on same base and between same parallels are equal in area. Suppose गर्नु मैले एउटा थ्योरमको स्टेटमेन्ट गरेँ। अब यो थ्योरमलाई म के गराउन चाहन्छु त? यसको चाहिँ तपाईँको भनौँ न प्र्याक्टिकल गराउन चाहन्छु कि थ्योरिटिकल प्रुफ गराउन चाहन्छु कि एक्सपेरिमेन्टल गराउन चाहन्छु, के गराउन चाहन्छु त्यसलाई चाहिँ, यसलाई चाहिँ भनौँ न अब proof by paper cutting, paper cutting and pasting method भनौँ न, यसलाई कट गरेर यसरी पेपर पेस्टिङ गरेर त्यो मेथड चाहन्छु। अनि अब यस्तो सिम्पल मानौँ न, अब लेखेर अनि एड बटन्स मात्रै लेखिदिएँ। उसले के के बटन युज गरिरहेछ ल, बटन्स लेखिदिएँ। अनि मैले के गरेँ भने सिम्पल मानौँ है, एउटा सिम्पल अहिले अब के गरिरहेको छ, कन्ट्रोल मैले सी गरेँ। अब यसलाई कहाँ जान्छु त, अब तपाईँको यता अब च्याट जिपिटीमा जानु या सरी म ठिक एउटा ट्याबमा छँदै थिएँ बिना काममा च्याट जिपिटीमा गएँ। अनि मैले के गरेँ, यसलाई कन्ट्रोल भी गरिदिएँ। ल हेर्नु है, अनि इन्टर प्रेस गरिदिएँ। अब अहिलेसम्म त्यो जेमिनाईवाला आयो क्या होइन, कहाँ गयो जेमिनाई पहिलाको, कत्रो ठुलो छ यार यो, अहिले पनि जेनेरेटिङ जेनेरेटिङ लेखेको छ, ट्राई अगेन विदाउट कन्भास भनेर टाइम। ल हेर्नु है, अर्को जुन अघि हामीले अहिले भर्खर दिएको हो statement of the theorem triangles standing on the same base, त लेखेको छैन तैपनि on the same base and between the same parallels are equal in area, prove by the paper cutting and pasting method भनेर मेथड पनि छुट्याएको थियो। यसले चाहिँ के गर्यो भने ल अब यसले त यसरी लेखिदियो, हेर्नु है, तपाईँको यत्रो बनाइदियो, ठिक छ। यहाँनिर कपी पनि छ है, यो कपी ठ्याक्कै हेर्नु, यहाँ कपी पनि छ। तपाईँको के हुन्छ भने नि यसरी स्क्रल गरेर कपी गर्नुभन्दा नि यो कपी गरेको धेरै राम्रो। मैले यहाँ कपी गरिदिएँ, अनि यो कपी गरेर कहाँ लाने त्यसलाई, अब जेमिनाईमा लाने। जेमिनाईमा लाँदाखेरि के ध्यान दिनु पर्यो भने नि हामीले केसमा यो कन्भास छोड्नु भएन, यसको यो जुन छ नि यो तल आउनु होला, यसको मोर टुल्समा कन्भास छोड्नु भएन। अनि यसलाई तपाईँ फास्ट गराउनु छ भने तपाईँ यो प्रोमा गराउनु भयो भने यो एडभान्स म्याथ एन्ड कोडमा धेरै राम्रो फाइल बनाउँछ, यो एकदम राम्रो।
यो अलिक टाइम त लिन्छ, तर यसले के गर्छ, धेरै राम्रो काम गर्छ यो। यसले सब कुरा एउटा पनि मिस्टेक गर्दैन त्यसले। अब मैले त्यही प्रोमा गराइरहेको छु, हेरौँ कति टाइम लिइरहेछ। ल, टाइम चाहिँ लिन्छ, तर यो कति टाइम लिइरहेछ, लागिरहेछ, फास्टै गर्छ होला यो। डेभलपिङ the animations develop गरिरहेछ यसले, भिजुअलाइजेसन प्रुभ गरिरहेछ। अब यो Calculating transformation, confirming the geometry. हेर्नु है, जोमेट्रिकल मेथडलाई पनि यसले कन्फर्म गरिरहेछ, कुन मिल्यो कि मिलेन। तपाईँ के गर्नुभयो भने यो प्रोएक्टिभ गर्नु भएन भने तपाईँलाई के गर्छ यसले नि, जताभावी तपाईँको सिमुलेट गर्न सक्छ, कहिलेकाहीँ त्यो अर्कै उल्टो पुल्टो देखाउन सक्छ यसले, अनि तपाईँलाई धेरै झन्झट हुन्छ। फेरि त्यहाँ अब प्रोम्प्ट देऊ, अनि फेरि यो चेन्ज गर, त्यो चेन्ज गर, गर्दा गर्दै वाक्क दिक्क लाग्छ। बरु के गर्ने भने टाइप गरेर अनि चाहिँ सिरियली पुरै लेख्ने, माइन्डमै भनौँ भिजुअलाइजेसन हेरेर दिमागमा यो चाहन्छु, यो पछि यो पछि यो, यसपछि यो, यसपछि यो, अनि ठ्याक्कै टाइप गरेर दिनुभयो भने अलिअलि मिस्टेक गऱ्यो भने पछि सच्याउन मिल्छ। अब पुराको पुरै मिस्टेक छ भने त सच्याउँदै सच्याउँदै तपाईँलाई 2-3 दिन लाग्छ। अब हामीसँग कति टाइम हुन्छ र? अब हेर्नु, यसले चाहिँ अपडेटिङ the geometry पुरा अपडेट गरिरहेछ यसले, रिफाइनिङ the animation logic पुरा यसले रिफाइन गरिरहेछ। And add the spark, squeezing the steps, implementing the particle system. अब अर्को वाला यसले गरे गरेन, आयो यसले। अब पहिला यसैलाई हेरिहालौँ, थ्योरम्स एनिमेसन। पुरै टाइम लिइरहेको छ यसले पनि। त्यो अहिलेसम्म नि भएको छैन क्या हो? हो, अहिलेसम्म नि भएको छैन। कस्तो हेभी फाइल छ यो, अहिलेसम्म नि हुन सकेको छैन। अब यो पनि, अब यही कुरा तपाईँले नि यसमा प्रोमा नगरे भए नि यसले अघि नै गरिसक्थ्यो, तर त्यो अघि गरे भए के गर्ने, त्यो त्यति राम्ररी फाइल बनाउँदैन। अब यसले त टाइम त लिन्छ, तर पुरै भनौँ न मिलाएर सर्च गरेर सबै थोक यसले गरिदिन्छ। ल, यो चाहिँ तपाईँको यस्तो गरे है, यहाँलाई चाहिँ नेक्स्ट बटन माने थ्योरमको स्टेटमेन्ट आयो, हेर्नु है। तपाईँको फेरि मैले नेक्स्ट थिचेँ, अनि फेरि थ्योरमको स्टेटमेन्ट आयो, अर्को यहाँ चाहिँ तल लेखेर आयो, हेर्नु है, लाइन तान्यो, हेर्नु है कति राम्रो बनाएको छ। सेम प्यारलल्स दियो। अब चाहिँ के गर्यो भने नै सेम बेस दिइरहेछ, अनि फेरि के बनायो भने यहाँनिर तपाईँको सेम बेसमा के गर्यो यसले दुईटा ट्रायङ्गल बनाइदियो, यहाँ सेम बेस र त्यो। अनि त्यसपछि फेरि मैले क्लिक गरेँ, अनि गर्दाखेरि माथि लेखेर आयो। त्यसपछि अर्को हाइलाइट गरिरहेछ यसले, अनि हेर्नु यो both triangles and same base between the same parallels भनेर यस्तो देखायो। अब चाहिँ अर्को हेर्नु यसले कलर गरेर यो के देखायो, यसले यो कट गरेर यसबाट देखाइरहेछ है तल ठ्याक्कै हो। यसको चाहिँ अर्को कट गरेर अब यस्तो हेर्नु है, दुइटैको तपाईँको कट गरेर अनि यस्तो यसले अर्कै तरिकाबाट देखायो होइन, इक्वल देखायो। यस्तो जुन हामीले यो पेपर कटिङबाट यसले ठ्याक्कै दुइटैको अलग अलग कट गरेर अब चाहिँ के गर्यो फेरि यसले यो तपाईँको यो एरिया भनौँ न triangle is equal to 1/2 base into height हुन्छ नि, त्यसको युज गरेर प्रुफ पनि गर्यो, होइन थ्योरम भेरिफाइड भनेर thank you पनि भन्यो। अब यसमा तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने केही तपाईँलाई बदलाव चाहियो, यसमा के के चाहिँदैन तपाईँलाई तुरन्त यसलाई हामी यहाँ प्रम्प्ट दिएर यो चेन्ज गर्न मिल्छ। हेर्नु कति राम्रो यसले बनाएको छ, हेर्नुहोस् त। आयो, तब के गर्ने, डाउनलोड गर्नु छ भने यस्तो सिधै डाउनलोडमा प्रेस गर्ने, यहाँनिर तपाईँको यस्तो आइहाल्यो यो प्रोसेस, यहाँ यो थ्योरम एनिमेसन। अनि यसलाई कपी गरेर आफूले चाहेको अनुसार जसलाई जतिखेर राख्ने, यो अफलाइनमा पनि यो मजाले ओपन हुन्छ, या डेस्कटपमा राखेर पनि यसलाई हामी यसरी डेस्कटपमा राखेर यहाँ चाहिँ भनौँ न, यहाँ डेस्कटपमा राखेर यहाँ कन्ट्रोल भी मैले गरिदिएँ, यहाँ यो तपाईँको डेस्कटपमा यहीँ तल आइसक्यो। अनि यसलाई तपाईँ क्लिक गर्नुभयो भने पुरै ठुलोमा एकचोटि यो खोल्छ। अब हेर्नु, यसको सो हाइट गऱ्यो भने माथि हाइट पनि छ, यो हाइट पनि सो गर्यो। यो अघि इन्टरफेस देखिरहेको थिएन, अहिले पुरा देख्यो हाइटमा। हेर्नु, फेरि यहाँ चाहिँ तपाईँले यहाँ चाहिँ नेक्स्ट गऱ्यो भने हेर्नु थ्योरमको स्टेटमेन्ट आयो, नेक्स्ट गऱ्यो भने अर्को आयो, अनि यस्तो नेक्स्ट गऱ्यो भने प्यारलल लाइन्स पनि आयो। कुरा बुझ्नुभयो? यो प्रोसेस डाइरेक्टली तपाईँले यसरी डाउनलोड पनि गर्न मिल्ने भयो। यसलाई कोडमा चाहनुभयो भने कोडमा पनि यस्तो कोडमा ल्याएर अनि यसलाई कन्ट्रोल ए गर्ने, कन्ट्रोल सी गर्ने, अनि फेरि मैले त्यो प्रोसेसलाई रि गरेँ। यहाँ एउटा कुनै फोल्डर बनाउनु होला, यो फोल्डर मैले यहाँ बनाएको छु, यसमा अलिकति धेरै छ क्या, यो धेरै यसमा नहालौँ। यतातिर एउटा फोल्डर थियो, यता टुडेवालामा, यतातिर राइट क्लिक गर्ने, राइट क्लिक गर्दाखेरि न्युमा जाने, यो टेक्स्ट डकुमेन्ट्स होला है तपाईँको, हेर्नु होला टेक्स्ट डकुमेन्ट्स, अरूमा नजाने होला, पाइथन यस्तो अन्यमा जानुभयो भने यो बन्दैन, यो टेक्स्ट डकुमेन्ट्समा जानु होला। अब यसको नेमिङ रिनेमिङ गर्नु नगर्नु या त्यत्तिकै छोडे नि हुन्छ, यसलाई मैले गरेन। अनि यसलाई डबल क्लिक गरेँ, अनि जुन त्यो कोड आएको थियो नि उताबाट, यता कन्ट्रोल भी गरिदिने, कन्ट्रोल भी गरेर फाइलमा जाने, फाइलमा गएर सेभ एजमा क्लिक गर्ने, अनि सेभ एजमा क्लिक गऱ्यो भने फेरि होइन यहाँ तपाईँको रिनेम गर्नै पर्छ। जस्तो यसलाई के नाम दिने, हामीले के गरेको छ त्यो बनाएर चाहिँ यो थ्योरमको थ्योरम्स छ, मानौँ यहाँ ट्रायङ्गल्स थ्योरम, यो चाहिँ ट्रायङ्गल्स थ्योरम, यो थ्योरम दिएँ। अनि डट एचटिएमएल दिन नबिर्सिनु होला है, डट एचटिएमएल दिनुभयो भने यो दिनु भएन भने बन्दैन। अब सेभमा क्लिक गरेँ, यसलाई कट गरेँ, हेर्नु है यहाँ आइसक्यो ट्रायङ्गल्स थ्योरम भनेर। अब यसलाई तपाईँ क्लिक गर्नुभयो भने नि यो अफलाइनमा पनि हुन्छ, अफलाइनमा पनि यो चल्छ, डाउनलोड गरेको पनि भयो। यतातिर तपाईँ जुन दुईवटा वे छ, तपाईँ जुन वेबाट गए नि हुन्छ। अब यो कतिको क्लियर भयो अब तपाईँहरूलाई मलाई लाग्छ क्लियर होला, खासै यो ठुलो कुरो छैन, एकदम सिम्पल कुरो छ। यसमा चाहिँ हेर्नु मजाले जस्तो सुकै तपाईँलाई मुड। अब
सर एकछिन सर, त्यो कोड जस्तै त्यो के अरे कपी गरेर फोल्डरमा लिएर उ गर्ने भन्नुभयो, राइट क्लिक गरेर के गर्ने भन्नुभएको छ? हेलो।
कतिखेर कटिसकेको थियो सर?
अनि त्यो उताको त्यो सकिएन सर, यताको जो कोड पनि लिन मिल्छ भन्नुभयो नि सर फोल्डर बनाएर। त्यसलाई फोल्डरमा लिएर के गर्ने भन्नुभयो, ठ्याक्कै त्यति भयो नि सर। मैले त्यो उता लगाएको थिएँ कोड।
ए त्यहाँबाट कटेको थियो होइन यो?
हजुर।
ए
जस्तो उताबाट पनि जेनेरेट गर्छ र यता कपी गरेर जस्तो फोल्डरमा ल्याउँदा पनि देखाउँछ भन्नुहुन्छ नि, त्यही गर्न अलिकति भयो।
अरू चाहिँ के छ क्लियर छ यसमा चाहिँ सर म्यामहरू केही छ भने?
त्यो यसरी फोल्डरमा लिने सर, फोल्डरमा लिँदाखेरि कसरी बन्छ त्यो यसरी गर्नुपर्ने हुन्छ।
ए फोल्डरमा ल्याउँदा चाहिँ अलिकति कन्फ्युजन भयो।
हजुर सर।
ए ल
एकचोटि पुनः भनिदिनु सर।
हजुर
एकचोटि पुनः भनिदिनु।
ए ल एउटा म अर्को सिम्पल एउटा अहिले फेरि एउटा क्रिएट जेनेरेट
एउटा सिम्पल गर्नु सर, जस्तो त्यो कपी गरेर लिएर फोल्डरमा बनाउनेवाला भन्नु हो।
ए ल ल ल ल भन्नु होला, त्यो यसमा एकदम इजी छ। यो अहिले एआई सिमुलेसन जति त्यो राकेश सरको हेर्नुहुन्छ नि त्यो सब एआई सिमुलेसनबाट नै बनाउनुहुन्छ। यसको धेरै राम्रो राम्रो फाइलहरू बन्छ।
यति चाहिँ राम्रो बन्छ नि, तपाईँ सोचेको भन्दा नि एकदम खतरा खतरा यसले बनाउँछ। तर यसको लागि टाइम दिनु पर्यो र तपाईँले पहिले नै माइन्डमा भिजुअलाइजेसन हेर्नु पर्यो कि मलाई यो बनाउनु छ है, अनि त्यस्तै अनुसार यसलाई पहिला मजाले टाइप गर्ने। जस्तो हाम्रो सरले जुन हिजो एउटा भन्नुभएको थियो नि, जस्तो कि मानव इक्जाम्पलको लागि म तपाईँलाई एउटा अर्को आइडिया दिइरहेको छु है। जस्तो हाम्रो लुमा भन्ने एप एउटा सर्च गर्ने है, लुमा एजुकेसन नेपाल आयो, यसलाई क्लिक गर्ने, फर्स्टैमा जाने, हेर्नु है फर्स्टमा, अनि त्यसपछि यसको फर टिचरमा आउने। यसमा चाहिँ तपाईँलाई कुन अब चाहिएको छ भनेको इम्प्याक्ट, यो त कहिलेको आयो यार, यो त लुमा अनलाइन। यहाँ क्लास आए है, यो क्लास मलाई कतिको चाहियो त, 10 को चाहियो भने 10 को लिने। म्याथमेटिक्स आयो, मैले म्याथमेटिक्समा क्लिक गरेँ। अब हेर्नु है, म्याथमेटिक्समा पनि तपाईँको कुन टपिक चाहियो त्यो टपिक ठ्याक्कै यसलाई लिने। जस्तो कि मानव अब इङ्ग्लिस नेपाली के चाहिएको छ, तपाईँले त्यो टपिक मात्रै लिने। मानव इक्जाम्पलको लागि
सुनिल सरले यसो माइक अफ गर्नु न, सुनिल मुखिया सर।
मैले चाहिँ मानौ मैले यो सर्कल लिएँ है, यसले सर्कल मैले क्लिक गरेँ, अनि यो सर्कल क्लिक गर्दाखेरि तपाईँको यो यस्तो इन्टरफेस यसको खुल्छ। अनि यस्तो इन्टरफेस खुलिसकेपछि अब तपाईँले सर्कलकै मात्रै चाहिँ यो आएको, यहाँ हेर्नु सर्कलकै मात्रै हो यसरी। अब यो सर्कलको आउँदाखेरि तपाईँलाई यसमा पेज छ नि, यो zoom in, zoom in, zoom out, अनि यो तपाईँको चाहिँ भनौँ न अब डाउनलोडको कुरा पनि छ है यसमा। डाउनलोड पनि यो भनौँ न यो पेज प्रिभियस भयो यो अलिकता, अनि पेज डाउन पेज अप यतातिर। र यसमा कता डाउनलोड छ भने यसलाई हाइड गरौँ। यसमा डाउनलोड अप्सन छ, यसलाई डाउनलोड हामी गर्न सक्छौँ फुल स्क्रिन। यहाँ डाउनलोड छ, यो डाउनलोड हेरिरहनु भएको छ, यो ए बाई जेड छ नि, यो डाउनलोडमा तपाईँ क्लिक गर्नुभयो भने डाउनलोड भइसक्यो। यो यहाँनिर ठ्याक्कै यो पिडिएफ आयो, के को पिडिएफ आयो, सर्कलको आयो। ल हेर्नु है, यो सर्कलवाला जुन पिडिएफ भयो नि, ठ्याक्कै हामी कहाँ जाने त, यसलाई तपाईँ डाइरेक्टली लगेर हेर्नु, तपाईँको चाहिँ कहाँ जाने भने तपाईँले यसलाई लगेर च्याट जिपिटीलाई पनि डाइरेक्टली फोल्डरमा त्यसलाई हालेर यहाँ चाहिँ हामी एकैचोटि यहाँ च्याट जिपिटीमा जाने, अनि यसलाई के गरिदिने भने प्लसमा क्लिक गर्ने, तपाईँलाई अलिकति एडभान्स टाइपको भनौँ न यो भयो, प्लसमा क्लिक गरेर यहाँ एड फाइलमा गएँ, अनि कहाँ जान्छु त, मेरो कहाँ छ त, डाउनलोडमा छ। कुन छ त यो डाउनलोड the file भनेर यसलाई मैले क्लिक गरिदिएँ, अनि यहाँ ओपन गरिदिएँ, अनि यसले के गर्यो त्यसले लियो। अब लिइसकेपछि एउटा सानो मैले यसलाई के दिएँ भने नि यहाँ लेखिदिएँ, यो अब हेर्नु अहिले भएको छैन, यो बाँकी छ, यो रन गरिरहेको छ, त अहिले भनौँ न यो अपलोड हुन सकेको छैन, अहिले अपलोडिङ भइरहेको छ। अनि यसलाई तपाईँले यसलाई चाहिँ अपलोड भइसकेपछि यहाँ चाहिँ के लेख्ने भने एनालाइज अपलोडेड फाइल्स, फाइल भनौँ न, यो नलेखे पनि त्यसले एनालाइज गर्छ नै होइन। यसले मानौ एउटा मैले दिएँ, अब इन्टर गरेर यो एनालाइज गरोस् भने दिएँ, अनि यता तल चाहिँ तपाईँले के चाहनुहुन्छ, अब मानौ यसले त एनालाइज गरेँ नि है, यो एनालाइज गर्दाखेरि हेर्नु त उसले पेज सहितै दियो। अब हाम्रो थ्योरमका कति पेजमा छ हेर्नु त, तपाईँको यसले त एनालाइज गर्यो नि त। अब एनालाइज गरिसकेपछि तपाईँले चाहेको अनुसार उसले ठ्याक्कै बनाउन सक्छ। यसलाई चाहिँ के गर्यो भने give prompt for HTML file uploaded from uploaded भनौँ न, from uploaded file, uploaded फाइलबाट मलाई प्रोम्प्ट देऊ। के प्रोम्प्ट देऊ त भन्दाखेरि यो चाहिँ थ्योरमकै स्टेटमेन्ट लेखे पनि हुन्छ। थ्योरमको स्टेटमेन्ट्स के, थ्योरमको स्टेटमेन्ट।
रामबाबु सर।
हजुर।
म यसमा एउटा प्रश्न सोधेँ है सर।
भन्नु, सेन्ट्रल एङ्गल।
जस्तै लुमामा जानु
भन्नु न।
सर।
हजुर।
लुमामा गएर जुन बुक हाम्रो जुन डाउनलोड गर्नुभयो त जस्तै साइन्सको वेब च्याप्टरमा लगभग 20वटा 30वटा पेज हुन्छ सर, र त्यसमा छानेर एउटा पेज कसरी डाउनलोड गर्ने सर?
यो यसमा पनि हुन्छ नि सर, यो लुमामा पनि सब विषयको हुन्छ। इन्स्क्राइब्ड एङ्गल is
साइन्सको वेबमा गएर लगभग 20वटा एउटै च्याप्टरको पेज छ सर।
सबै सर हामी अलग अलग गर्न मिल्छ सर। अहिले एकैछिन म त्यो तपाईँलाई उतातिर लिएर जाउँला, सबको मजाले गर्न मिल्छ। ठ्याक्कै त्यही पेजको पनि हामी अलग अलग गर्न सकिन्छ। Inscribed angle Is Half of
split गर्न मिल्छ। split गर्न मिल्छ।
A
central angle standing on same arc, मानौँ न स्ट्यान्डिङ अन सेम आर्क। यो थ्योरमको के चाहन्छौँ हामीले? भिजुलाइजेसन, हामी प्रुफ चाहन्छौँ। के त? भिजुलाइज गर्नको लागि चाहिँ प्रुफ पेपर एन्ड कटिङ के अरे के गर्ने यसलाई चाहिँ कुनबाट वेबाट गर्न सक्छौँ या चाहिँ?
यो भेरिफाई एक्सपेरिमेन्ट गर्नु सर।
ए ल ल हो, त्यही नै भन्नु रहेछ। भेरिफाई एक्सपेरिमेन्टली होइन?
हजुर सर, हजुर।
अब यो भेरिफाई एक्सपेरिमेन्टली मानेर मैले क्लिक गरेँ सिधै। अब त्यसले युज गरेर यो कसरी यसमा धेरै यताउता लेख्नु परेन, त्यसले पढिहाल्यो के, उसले पढिहाल्यो त्यसलाई। अनि पढिसकेपछि उसले के गर्यो भने अब त्यसलाई हेरेर उसले अब ऊ चाहिँ ल हेर्नु है कति धमाधम धमाधम कहाँ ल्याए पुर्यायो, यहाँ ल्यायो। यसलाई मैले कपी गरेँ है, कपी गरेर फेरि कहाँ जाने त? जेमिनाईमा जाने। अनि जेमिनाईमा गइसकेपछि फेरि प्लस आइकनमा क्लिक गर्ने। यता यो कन्भास त बिर्सनै हुँदैन है, मोर टुलमा आएर कन्भास। यतातिर तपाईँको चाहिँ अलिकति प्रोमा गर्नुभयो भने धेरै राम्रो फाइल बनाउँछ, मिस्टेक गर्दै गर्ने, यसले म्याथमेटिकल मिस्टेक कुनै पनि हालतमा गर्दैन, किनभने उसको कामै त्यही हो। कन्ट्रोल भी, अनि त्यसपछि यसलाई सबमिट गरिदिने। टाइम त यो लिन्छ। सरले के भन्दै हुनुहुन्थ्यो भने नि, हाम्रो सरले यसलाई जुन अहिले डाउनलोड भएको छ नि, त्यो भइरहेछ उता। राजेश सर।
सर।
जस्तो कि मानौ यो जुन छ नि, यो अहिले फाइल छ हेर्नु है, तपाईँको यसमा 18वटा पेज छ।
हजुर।
र बुझ्नुभयो? अब यो 18वटा पेजलाई मलाई चाहिएको छ, यो पहिलो पेज मात्रै चाहिएको छ भने तपाईँ पहिलो पेज मात्रै तपाईँलाई चाहिएको छ भने त्यो पनि तपाईँले यसलाई अलग अलग गर्न सक्नुहुन्छ। कसरी? त यहाँ जाने, यो हेर्नु है, यतातिर राइटतिर एउटा चाहिँ प्रिन्टको अप्सन छ, यो प्रिन्टको अप्सनमा जाने। यतातिर चाहिँ के गर्ने, तपाईँलाई कुन पेज चाहिएको छ, कुन पेज, यहाँ तल हेर्नु, यहाँ अप्सन छ, यहाँ क्लिक गर्ने, यहाँ इक्जाम्पल छ, जस्तो कति पेज, कति पेज, 1 पेजदेखि 1 पेज मलाई चाहिएको छ भनेर यता यसरी क्लिक गरेर तपाईँ सेभ गरिदिनु भयो भने नि त्यो 1 पेज मात्रै यसले सेभ हुन्छ होइन। यहाँ डाउनलोड फाइल, यहाँ चाहिँ मैले
सर सर एकछिन सुरुबाट भन्नु सर, कुनमा राइट क्लिक गरेर के भन्नु सर, एकैछिन फेरि दोहोऱ्याउनु सर।
ल यसलाई मैले पुरै कट गरिदिएँ सर, क्यान्सल। जस्तो कि त्यो लुमाबाट डाउनलोड गर्ने पुरै बुकै गरे नि हुने भयो, नो प्रब्लम। तर मलाई के कति कुन पेज चाहिएको, जस्तो मानौ मलाई चाहिएको छ सर यो थ्योरम हेर्नु है, कुन थियो हाम्रो थ्योरम कहाँ छ, कुन थियो हेर्नु, यही थ्योरम छ नि हाम्रो त। यो पेज अहिले कति चलिरहेको छ हेर्नुहोस् त, यो पेज अहिले तपाईँको 2 चलिरहेको छ, यहाँबाट यो 3 पेज स्टार्ट भयो। त मलाई 3 पेज चाहिएको छ र मानौँ न 3 पेज मात्रै चाहिएको छ, हेर्नु है 3 पेज, यो 3 पेज मात्रै चाहिएको छ।
3 पेज मात्रै चाहिएको छ भने यसलाई यहाँ आउने राइट।
सर स्क्रिन गयो सर।
हजुर?
स्क्रिन देखिएन सर।
स्क्रिन देखिरहेको छैन?
देखिएन सर, फेरि गयो।
स्क्रिन देखिएको छ सर?
मलाई देखिएन खै।
ल यता काम पनि हाम्रो भयो। अब यतातिर पहिला
दिनु गयो।
खै त यो अहिले जेनेरेटिङ भएको छ, कति लामो। ल भइहाल्यो। ल हेर्नु है, यो एक्सपेरिमेन्टल भेरिफिकेसन ठ्याक्कै त्यो यहाँ आयो। आइसकेपछि यसले तल चाहिँ स्टेप चाहिँ 14 दियो। अब यसमा एड बटनै दिएन, यसले केही दिएन। हेर्नु है, तपाईँको यसमा एड बटनै कहीँ दिएन, अनि एड बटन दिएन। र यहाँ चाहिँ के लेख्ने भने एड बटन के रिसेट अनि नेक्स्ट, मानौ रिसेट नेक्स्ट भयो भने भइहाल्यो। अब यसलाई मैले यसलाई चाहिँ किन बिना बटनको त यो चल्दै चल्दैन। ल हेर्नु है, तपाईँको चाहिँ यसले दिइहाल्यो। अब नेक्स्टमा क्लिक गर्यो भने अब यसलाई रिसेट मैले गरिदिएँ, रिसेटबाट आयो, यो यता तानिदिनु पऱ्यो, यो यसलाई यतातिर। अब यसलाई मैले नेक्स्ट गरेँ, रिसेट यो अवस्था छ। अब नेक्स्ट गर्दाखेरि नि यसले केही देखाएन। अब यसको मतलब त्यसले छुट्यो, धेरै कुरा छोडेको छ यसले। Not showing all steps, not showing, so भनौँ न, show all steps, all steps show गर भनेर अब यसलाई भनिदिनु पऱ्यो। हेर्नु अब यसले ल अब गरे गरेन हेरौँ है। नेक्स्ट गर्यो, त्यसपछि अब ड्र the large circle भनेको छ, अनि त्यसपछि क्रिएट अ 3 पोइन्ट्स भनेको छ। 3 पोइन्ट्स क्रिएट गर्ने, 3 पोइन्ट्स क्रिएट गर्नु पऱ्यो नि, खै त गरेन। यो ठ्याक्कै यसले लेख्न चाहिँ लेख्यो तर यसले चाहिँ गरिरहेको छैन। त यसलाई चाहिँ के गर्ने भने नि,
यसैलाई त्यो कोडबाट सर अर्को फोल्डरमा गराउनुहुन्छ नि, त्यो पनि एकछिन भन्नुभयो।
It is not working properly. Properly. अब यसलाई मानौँ न दिउँ न, नत्र यसलाई चाहिँ के गर्ने भने सर, यसलाई स्क्रिनसट लिएर अनि त्यसपछि भनौँ न त्यसलाई चाहिँ यो स्नाइपिङ टुल युज गरेर अनि ठ्याक्कै त्यसलाई तपाईँ दिनुभयो भने नि त्यसलाई त्यहाँ पेस्ट गरेर अनि ठ्याक्कै उसले चाहिँ के गर्छ भने यो बुझ्छ। हेरौँ है अब यसले के के गर्यो। अब नेक्स्ट यसलाई रिसेट गरौँ। अब रिसेट यहीँबाट स्टार्ट गरेँ। अब यो पुरै बिग्रिरहेको रहेछ। अब यसलाई चाहिँ मानौँ मैले यसलाई एकचोटि फोटो काटेर त्यसलाई हाल्नु पर्यो। यसलाई यसरी स्नाइपिङ टुल युज गरेर कपी गर्ने अनि यसलाई के गरिदिने भने यहाँ कन्ट्रोल भी गरिदिने। यहाँ के गर्ने भने किनभने यो त हाम्रो it is not It is not in theorem figure भनेर मानौँ एउटा देऊ न, यसले के गर्छ। अब यो थ्योरमको फिगरै छैन यसले। Set all steps. ल आए हेरौँ है के यति गर्यो, अब के गर्छ यसले। नेक्स्ट नेक्स्ट गर्दा नि यसले अझ नि नेक्स्टमा अलि एड गर्न सकेको छैन। Set the all steps in proper way, in proper way. अब हेरौँ है के गर्छ यसले। त्यो के हुन्छ नि सर म्यामहरू, यसले टाइम लिन्छ, यो धेरै टाइम लिन्छ, एक एक कुरा दिँदै गयो दिँदै गयो। अनि त्यसले के गर्छ भने अब हाम्रो चाहिँ उसमा के थियो भने ठ्याक्कै दियो एकछिनमै रेन्डरिङ गरेर उतातिर भिडियो बनाइहाल्छ, तर यो चाहिँ इन्टरेक्टिभ हुन्छ। अब गरौँ त, यसले गराए गराएन। अब यसले पनि गराएन भन्दाखेरि फेरि त नगराएन भने यसलाई के गर्ने? यो जुन छ नि यो यतातिरको जुन युआई छ यसलाई मैले के गरेँ भने स्क्रिनसट लिएर त्यसलाई दिइरहेको छु। अब यसलाई दिँदाखेरि के गर्छ यसले, किनभने यो स्टेपै युज भएन। अनि मैले यसलाई कपी गरेर अनि त्यसलाई यहाँ कन्ट्रोल भी गरिदिएँ, कट गरेर है। अनि यहाँ के गरेँ भने not responding all steps, all steps अनि मैले यहाँ लेखेँ। I understand the issue. The current code is not effectively showing all the steps because it only updates the text and title, but it does not clearly यो हेर्नु है, यो समस्या के भयो भने नि यसको कोडमै समस्या रहेछ क्या। यो यसले ठ्याक्कै यसले भनिहाल्यो नि यहाँनिर कोडमै समस्या छ। कोडमा के दियो नि यसले दिएको थियो, अब हेर्नु यसले टेक्स्ट मात्रै दिएको रहेछ। अब यो चाहिँ फिगरमा एडै गरेको छैन। यसले के गर्यो भने फिगरमा एडै गरेको छैन। त यसलाई के गर्यो भने एकचोटि नि यसलाई अब यतातिर मैले फिगर पनि कट गरिदिरहेको छु एकचोटि, अनि उता दुइटै इन्टरफेसलाई कपी गरेर त्यहाँ हालिदिने, कन्ट्रोल भी गर्ने, एउटा फिगर गयो है। यतातिर अब अर्को यता राइटतिरको इन्टर जुन युआई छ, युजर इन्टरफेस जुन छ, यसलाई मैले कपी गरेर राखेँ। अनि यसलाई पनि यहाँ के लेखिदिएँ मैले, यहाँ कन्ट्रोल भी कन्ट्रोल भी दुइटै आए। यसमा मैले यहाँ के लेखिदिएँ भने कनेक्ट वा connect to each other UI, figure and text भनौँ न, फिगर एन्ड टेक्स्ट, अनि यसरी गरेर अनि इन्टरफेस गरिदिउँ। अब यसले के गरिरहेको छ, फेरि यसले के गर्छ, फेरि यसलाई बुझेर फेरि अर्को दिने, यही हो कि यसले अलिक टाइम लिने भनेको। अनि टाइप गरेर दिएको भए त यस्तो प्रब्लमै आउँदैन थियो। टाइपमा यसले चाहिँ ठ्याक्कै बुझ्छ क्या यसले। अघि त्यसबाट त्यसलाई सर्च गर्न पनि अप्ठ्यारो परेको थियो। अहिले हेर्नु है, कलर पनि चेन्ज गऱ्यौँ, हेरौँ के गर्यो, केही गर्यो कि यसले। नेक्स्ट, खै त अहिले पनि गरेन, अहिले पनि गरेन।
सर यसलाई कोडबाट गर्न मिल्छ कि नै सर? त्यो कोडलाई कपी गरेर अघि गर्नुहुन्छ नि हजुरले।
त्यही त कोडै त यो जेनेरेट गरिरहेछ नि त।
हजुर।
कोडमा जेनेरेट गर्न सकिने केले generate code HTML according
फोल्डरमा लिएर कसो गर्ने त्यो पनि भन्ने।
According to all steps and clicking next button and clicking next button, change in figure भनौँ न, change in figure। अलिक के गरिरहेछ यसले, भाषै बुझिरहेको छैन हाम्रो। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ नेपालीमा लेख्यो भने अझ म त नेपालीमै टाइप गरेर लेख्। नेपाली भनेको युनिकोडमा नभए नेपालीमा यस्तो लेख्ने हुन्छ, जस्तो कि फिगरलाई चेन्ज गर त फिगरलाई चेन्ज गर भनेर लेख्न सक्ने भयो। ल हेरौँ है, यसले अब त अहिले सर्कल पो बनाएछ। ल नेक्स्ट गरौँ। उफ पोइन्ट बनायो। अब हेर्नु है, ठ्याक्कै यो बनायो, ठ्याक्कै यो बनायो, ठ्याक्कै यो बनायो, ठ्याक्कै यो बनायो। तर अरू हेर्नु है, अरू स्टेप चाहिँ गएन। हेर्नुभयो सर म्याम, तपाईँले हेरिरहनु भएको छ नि, यसले के गर्यो थियो, यसले चाहिँ अहिले सेन्टर बनायो, त्यसपछि तिनवटा पोइन्ट सर्कमफ्रेन्समा दियो। हेर्नु है, यो चाहिँ तपाईँको सेन्ट्रल एङ्गल बनायो, फेरि के गर्यो इन्सक्राइब्ड एङ्गल बनायो। अब अर्को स्टेपमा के हुनु पर्थ्यो, the geometrical figure is now complete भनेर गरिदियो। अनि यताबाट यो गरेन, यो यताबाट अब अरू अझ यसलाई हेर्नु न यहाँ ड्र, अनि यसलाई चाहिँ त्यो अनुसार एङ्गल त्यहाँ देखाउनु पर्थ्यो क्या त्यो डिग्रीमा, अनि सो गरेर गर्नु पर्थ्यो। तर गरेर फेरि अब अर्को यहाँ प्रोम्प्ट गर्नुपर्छ। यो लामो चाहिँ भनौँ न, यो प्रोसेस यस्तै चलिरहन्छ यो। अनि अब चाहिँ सरको कुरा जुन थियो नि कोड कपी गर्ने, म त्यतातिर गइहालेँ। डाउनलोड गर्नुभयो भने यसमा अब थप्दै जानुपर्छ कि टाइम लाग्छ। अब यसलाई डाउनलोड गर्नुहोस् भने यहाँ बटन थिच्नु होला, कोडमा थिच्नु छ भने यहाँ कोडमा राखेर यता कन्ट्रोल ए गरेँ, कन्ट्रोल सी गरेँ। यसलाई कहाँ लानु छ त, आफूले चाहेको फोल्डर जहाँ बनाउन चाहनुहुन्छ त्यो फोल्डरमा लाने। यसलाई कहाँ लाने त, फोल्डरमा। सपोज गरौँ मैले यो टुडेवाला फाइलमा लगेँ, अनि यसमा राइट क्लिक गर्ने है, के क्लिक गर्ने, राइट क्लिक गरेर न्युमा जाने। न्युमा गएर तपाईँ टेक्स्ट डकुमेन्ट हेर्नु, टेक्स्ट डकुमेन्ट आउँछ या नोट प्याड आउँछ, यो ध्यान लेखेर राख्नु होला है, टेक्स्ट डकुमेन्ट्स या नोट प्याड। अनि मेरोमा टेक्स्ट आयो, टेक्स्ट डकुमेन्ट्समा मैले क्लिक गरेँ, यता राइटतिर यो आएँ। यो तपाईँलाई चाहनुभयो भने रिनेम पनि गर्न सक्नुहुन्छ यहाँ अहिले नै। अब रिनेम गर्न चाहेन भने अर्कोचोटि हामी नेक्स्टमा रिनेम गरिहाल्छौँ। यो अहिले सर्कलसँग रिलेटेड थियो, CIRCLE circle भनौँ न, थ्योरम, र त्यो कम्प्लिट भएको छैन, तै पनि लेखिदिएँ मैले। अनि यसलाई डबल क्लिक गर्ने यो सर्कल थ्योरमलाई, अनि त्यसपछि यस्तो इन्टरफेस खुल्छ, यो नोट प्याडमा हो है। अनि यसमा कन्ट्रोल भी लेख्ने गर्ने, सरी कन्ट्रोल भी गर्ने, अनि त्यसपछि फाइलमा जाने, अनि सेभ एजमा क्लिक गर्ने। तपाईँ सेभ एजमा क्लिक गर्नु भने यहाँ सर्कल थ्योरम आयो। अनि सर्कल थ्योरम आएर तपाईँ यसको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। यदि नाम चेन्ज गर्नुहुन्न भने यसैमा .html यो बिर्सिनु नहोला, यो HTML लेख्नुभयो भने यो जेनेरेट हुँदै हुँदैन। अनि यसलाई सेभमा क्लिक गरिदिनु, अनि यसलाई माथितिर लगेर कट गरिदिनु। अहिले होइन यहाँ सर्कल थ्योरम यसरी तपाईँको क्रोम ब्राउजरको यस्तो आइकन आउँछ। यो सर्कल थ्योरम लेखेको छु मैले, यो आएको छ। यसलाई मैले डबल क्लिक गरेँ भने तपाईँको यस्तो इन्टरफेस खुल्छ। यसरी नेक्स्ट गऱ्यो भने यस्तो बन्छ। हेर्नु है, यसरी यो पढाउन पनि मजा आउँछ क्या सर। यो एकदम यो क्लिकेबल हुन्छ, डाइनामिक हुन्छ। यो गऱ्यो भने टाइम त लिन्छ, एउटा फाइल बनाउन 2-4 दिन टाइम लाग्छ, हेर्नु है। अनि अझ यसमा टाइम लाग्छ, हामी चेन्ज पनि गर्न सकिन्थ्यो, तर अहिले टाइमले गर्दा मैले यसलाई भ्याएन, अब गर्नु पनि।
मेरो त नेट गयो बर्बाद।
नेट गएको छैन त्यो। ल।
सर, अघिको त्यो एक पेजदेखि एक पेज त्यो जुन चाहियो त्यो मात्रै लिने कुरा छ एउटा, एकछिन त्यसलाई रिपिट गर्नु।
ए, त्यो लुमावाला? ए ल।
एकैछिन रिपिट।
ए ठिक छ ल। त्यो एकदम राम्रो छ सर, त्यो लुमाको जुन छ नि, त्यो जसरी मैले हुन त हाम्रो सिडिसीको पनि लाइब्रेरीमा गएर पनि डाउनलोड हामी गर्न सक्छौँ। यो लुमा पनि राम्रो छ। लुमा
जुन चाहियो त्यो मात्रै लिने, अरू त ठिक छ।
ए त्यो उसमा सेभ गर्ने कुरा गर्नुभयो क्या होइन?
सेभ गरेर त्यो डाउनलोड गरेर सर पुरै पुरै मतलब लेसन डाउनलोड भयो त, अब त्यहाँदेखि कुन पेज लिने भन्ने मात्रै।
ए ल ल, फर टिचर्समा क्लिक गर्ने, यहीँ गरे नि हुन्छ। अनि यो होममा जाने या यसरी तपाईँ पुरै यस्तो टिचर लुमा फर टिचर छ, टिचर्समा जाने। फर टिचरको लागि तपाईँले यो तल आइसकेपछि
अनि अनलाइनदेखि सिधै पनि भयो सर, अनलाइन आयो एउटा।
यहाँ चाहिँ स्कुल म्याप, अल न्युज।
सिधै अनलाइन गयो भने हुन्छ सर।
त्यही अनलाइनदेखि
ए
होममै गएर, होममै गएर
सिधै तल जानु।
होममै गएर
होममा जानु सर। ल आइहाल्छ, लुमा अनलाइनमा जानु, लुमा अनलाइनमा जानु।
त्यो अनलाइनबाट चाहिँ अब जति क्लासको चाहिन्छ, अब त्यो क्लासको चाहिँ मानौँ अब जति क्लासको चाहियो, 10 क्लासको चाहियो भने 10 क्लासको, अब जुन अब बुक चाहियो, जस्तो म्याथमेटिक्स चाहियो भने नेपाली इङ्ग्लिस मिडियमको पनि रहेछ यहाँ। अनि यो कुन एउटा टपिक, जुन टपिक चाहियो त्यो टपिक हामी यहाँबाट डाउनलोड गर्छौँ। अब जस्तो चक्रिय ब्याजकै भयो भने यसलाई क्लिक गऱ्यो भने यस्तो इन्टरफेस खुल्यो, यता राइटतिर आएर डाउनलोडमा आउँछ। अनि यसलाई क्लिक गरिसकेपछि यहाँ मासतिरको यस्तो आइकन आउँछ। अब यता डाउनलोड नम्बर 2 छ, यसलाई अब यो याद गर्नु होला। अब त्यसलाई चाहिँ हामी के गर्छौँ भने नि यसलाई खोल्ने हो। अनि ओपन गरिसकेपछि ओपन गर्नुभयो भने यो राइटतिर आउनुभयो भने यता प्रिन्ट भन्ने अप्सन छ, या कन्ट्रोल पी गरे नि हुन्छ। यता प्रिन्ट भन्ने अप्सनलाई क्लिक गर्नु होला, या कन्ट्रोल पी गरे नि यस्तो अप्सन खुलिहाल्छ। अब यता सेभ एजमा यस्तो छ क्या, यो सेभ एज वान नोटमा पनि सेभ गर्न सकिन्छ, माइक्रोसफ्ट प्रिन्ट पनि युज गर्न सकिन्छ, 8 बिट हामी त्यहाँ जानु छैन। सेभ एजमा हामीले के गर्नु छ भने अब कुन पेज चाहिएको छ तपाईँलाई, यसलाई अब त्यो पेजको चाहिँ मात्रै पहिला हेर्ने, आफूलाई पत्ता लगाउने। जस्तो कि यहाँ फर्मुला, यसको चाहिँ हामीलाई अब फर्मुलाको एनिमेसन बनाउनु छ कि के गर्नु छ त्यसलाई हेरेर ठ्याक्कै त्यही पेजको कपी गर्ने। मानौँ मैले यहाँ चाहिँ यसमा इक्जाम्पलको लागि मैले 1 पेजदेखि लिएर 3 पेजसम्मको चाहियो भने यसमा 1 to 3 page लेख्नु पर्यो। अब एउटा पेज चाहियो, मानौँ मलाई 4 पेज चाहियो, त 4 पेजदेखि लिएर 4 पेजसम्मको यसरी टाइप गरिदिनु भने त्यो 4 पेजको मात्रै आउँछ। पुरै 4देखि सुरु भएर 4मै इन्ड भयो भने त 4 पेज मात्रै आयो नि। एउटा यसरी तपाईँ 0 दिनुभयो भने यसरी हुन त यसलाई तपाईँ 4 मात्रै लेखे पनि यसले ठ्याक्कै 4 पेज आइहाल्छ, त्यो 2 नलेखे नि हुन्छ, 4 पेज ठ्याक्कै यही आउँछ 4 पेजमा यसरी। अब यस्तो गर्ने, यहाँ सेभमा क्लिक गर्ने सर, सेभमा क्लिक गरेपछि भइहाल्यो नि। अब तपाईँलाई यदि मानौँ मलाई 4 पेजदेखि लिएर 8 पेजसम्मको चाहियो, 4देखि 8 भन्नुभयो भने यो आउँछ, सेभमा क्लिक गर्ने। अनि 8 पेज चाहियो भने 8 पेज मात्रै चाहियो, यहाँ यसरी क्लिक गर्ने। मानौँ मलाई फर्मुलावाला कुन थियो, फर्मुलावाला यो चाहिँ ल यो फर्मुलाको डेरिभेसन चाहिँ यो इक्जाम्पल नम्बर तपाईँको 3 छ। त यो चाहिँ यसलाई हामी चाहिँ गर्न चाह्यो भने यो पनि हामी मजाले गर्न सक्छौँ। तर यो कति पेजमा छ भन्दाखेरि कति थाहा छ? यो ठ्याक्कै यो चाहिँ हाम्रो यो चाहिँ पेज 2 छ, यहाँ पेज 3 छ, यही यो भनौँ न यही वाला छ है। पेज 3 देखि लिएर मानौँ सपोज 4 लेखेँ, यो पनि भएन, 5 लेखेँ, अझ अगाडि 6 लेख्दाखेरि 6 लेख्दा कहाँसम्म भयो? 6 लेख्दा पनि भएन, मानौ 7 लेखेँ, 7 लेख्दा तपाईँको पुरै यहाँसम्म भनौँ अलिक बढी नै भयो, तर 6 लेख्दा अलिक कटिरहेको छ। 6 लेख्दाखेरि तपाईँको अलिकता के भयो त यहाँसम्म आयो। यहाँ यो इक्जाम्पल पनि छ है यसमा। 6 सम्म ठ्याक्कै भयो भने तलको यो इक्जाम्पल नम्बर क्रियाकलाप नम्बर 5 चाहिँ इक्जाम्पल दिएको छ। यसलाई यसरी तपाईँ के गर्नु भने सेभ गर्नुभयो भने नि यो ठ्याक्कै सेभ हुन्छ। यसको नेमिङ गर्नु होला अनि सेभ भइहाल्छ। मैले क्यान्सल गरिदिएँ, यो क्यान्सल। यस्तो छ। अब तपाईँहरूले ट्राई गर्नु होला। अब भोलि के कति यसमा त खासै प्रब्लम आउँदैन। तपाईँले अब कतिको ट्राई गर्नुहुन्छ, कतिको मेहनत गर्नुहुन्छ, अनि एआई सिमुलेसन मजाले हामी बनाउन सक्छौँ। त्यसै ट्राई गर्नु होला। भोलि गर्नु कतिवटा गर्नुहुन्छ, त्यसपछि यसको अर्को पनि विकल्पहरूमा हामी भोलि कुरा गर्छौँ। अर्को पनि एउटा एप छ, त्यो एपको बारेमा हामी कुरा गर्छौँ भोलि चाहिँ। ल भोलि चाहिँ यो एआई सिमुलेसन गर्दाखेरि के के प्रब्लम आयो भन्नु होला। पहिला सजिलोबाट सिम्पल सिम्पल गर्नु होला, त्यसपछि त्यसमा के के चेन्ज गर्ने गर्दै जाने गर्दै जाने अनि अगाडि बढ्दै जानुपर्छ।
ओके।
ल सर म्यामहरू अब छुट्यौँ आज।
Hello sir.
Good night sir.
Hello sir.
हजुर।
यो जति पनि हालेको हुन्छ नि सर यो फेसबुकहरूमा, यो सब यसैबाट बनाएर हालेको हुन्छ।
हो, यसमा तपाईँको जति पनि त्यहाँ यसबाट तपाईँको क्विजदेखि लिएर त्यो अहिले सर म्यामहरू जति पनि त्यो यता हाल्नुहुन्छ नि, यो युजर त्यो इन्टरफेस तपाईँ हेर्नुहुन्छ फरक फरक तरिकाको, सबै जेमिनाईबाट बनाएको हो, सबै क्यानभासबाट एआई सिमुलेसनबाट नै हो। त्यो इन्टरेक्टिभ जति देख्नुहुन्छ सबै।
ए हजुर हजुर।
सबै यसलाई मैले भने नि, यसलाई जस्तो कि मानौ तपाईँले म अहिले भने है, हेर्नु है, जस्तो एउटा इक्जाम्पल म तपाईँलाई देखाइरहेको छु, ठिक छ? हुन त मलाई यार यहाँ अलिक दुखिरहेको छ, त्यो अहिले अपरेसन गरेको छ नि त। जस्तो इक्जाम्पल म तपाईँलाई देखाइरहेको छु एउटा, हेर्नु है। अहिले तपाईँलाई एउटा भोलि पनि अब यसको जस्तो एउटा इक्जाम्पल म तपाईँलाई देखाएँ, जस्तो मानौ तपाईँलाई एउटा मन पर्यो, के मन पर्यो कि एकजनाले जस्तो मानौ हामीले एउटा भनौँ न इमेज अफ के को कोन एन्ड कसको सिलिन्डरको, मानौ सिलिन्डर, तपाईँ साइन्सको पनि यस्तै लेख्न सक्नुहुन्छ है। On same base sorry radius भनौँ न, सेम रेडियस नभनौँ, सेम बेस याद गरेर सेम रेडियस, सेम रेडियस अनि के चाहियो सेम हाइट एन्ड सेम हाइटको मलाई के चाहियो त कोन र सिलिन्डर चाहियो। मानौ एउटा इमेज मैले सोचेँ, त्यो इमेज के गर्ने भने नि यहाँबाट हेर्नु है, एउटा इमेज म यहाँबाट कपी गरेँ, यो इमेज हेर्नु है, यहाँ तपाईँ राइटलाई क्लिक गर्नुभयो भने नि यहाँ कपी यहाँ सेभ इमेज आउँछ। यसलाई मैले सेभ गरिदिएँ सरसर्ती है, तपाईँलाई फास्टै मैले देखाइरहेको छु। डाउनलोडमा इमेज आएछ, मैले सेभ गरिदिएँ। अब हेर्नु है, त्यो सेभ भइसक्यो। अब मैले यहाँ क्लिक गरेँ अनि मैले च्याट जिपिटीलाई खोलेँ, अनि त्यसपछि च्याट जिपिटीमा गएर त्यो इमेजलाई मैले यहाँ अपलोड गरिदिएँ। कसलाई? यो इमेजलाई। अनि मैले यसलाई के भने भने नि कि यो इमेजलाई त हेर अनि यस्तै नै हामीलाई मलाई प्रोम्प्ट बनाएर देऊ जुन चाहिँ मलाई HTML file बनाउनु छ, या मलाई के गर्नु छ भने नि यो कोनमा पानी हालेर यो सिलिन्डरमा हाल्दा 3 चोटिमा यो भर्ने गरी मलाई चाहिँ एउटा प्रोम्प्ट बनाइदेऊ। अनि ठ्याक्कै उसले के गर्छ त यो फिगरलाई स्टडी एनालाइज गर्छ अनि त्यसै अनुसारले प्रोम्प्ट गर्छ। अनि के लेखिदिने यसलाई जेनेरेट प्रोम्प्ट फर HTML। यो एकदम राम्रो मेथड छ सर म्याम। तपाईँले कुनै फेसबुकमा तपाईँलाई कुनै किसिमको इन्टरफेस देखिरहेको छ भने त्यसलाई तुरन्त स्क्रिनसट लिने। अझ नि योभन्दा नि क्लाउडले धेरै राम्रो दिन्छ है, क्लाउडै पनि युज गरौँ न एकछिन है सर म्यामहरूलाई अलिकति म क्लाउडै युज गर्न गइरहेको छु। धेरै क्लाउडै त यति बेस्ट गर्छ नि यसले, कोड फिगरलाई हेरेर राम्रो कोड त्यसले जेनेरेट गर्छ। Add photos where from downloads, अनि यसमा मैले के लेखिदिएँ जेनेरेट प्रम्प्ट फर HTML file. अब यसलाई के गर्ने, के गर्न चाहनुहुन्छ कि त्यो यसलाई चाहिँ भिजुअलाइज गर्ने हो कि अब त्यसलाई प्रुफ गर्ने हो? त नम्बर 1 मा चाहिँ के गर्न चाहन्छु म यसलाई भिजुअलाइज सेपरेटली, यसलाई अलग अलग पहिला भिजुअलाइज गर्छु सेपरेटली है। त्यसलाई हेर्ने खालि सेपरेटलीमा क्लिक गयो, अब त्यो गइहाल्यो। मैले यहाँ सिफ्ट प्लस इन्टर थिच्नु पर्थ्यो। ल ठिक छ, मानौँ न यतिकै के आइरहेछ, अब टाइम पनि अलिकति मलाई रेस्ट पनि गर्नु छ। अब हेर्ने है तपाईँको यस्तो कोड जेनेरेट यसले गर्यो, अब यत्तिकै हान्दैमा त्यसले अब हेर्नु आफ्नो मनले ड्रइङ सिलिन्डर पनि यी प्रोम्प्ट पनि गर्यो। अब यसले सिलिन्डर ड्रइङ गरिरहेछ, अब त्यतातिर उसको ड्रइङमा हामी नजाउँ। यहाँबाट ठ्याक्कै यो प्रोम्प्टलाई कपी गर्ने अनि यहाँबाट चाहिँ यो प्रोम्प्टलाई कपी गर्ने अनि यहाँसम्म कपी गरेर अब हेर्नु न यसले तपाईँको यसले पनि काम थाल्ने गरिसक्यो। यो यहीँ तपाईँको छ, यो यसले पनि बनाउन थाल्यो। अब उसले बनाइरहेछ त त्यसमा नविश्वास गरौँ, हामी जेमिनाईमा जाउँ। त्यही कोड यहाँ चाहिँ राखौँ। कहाँ जानु छ? कन्भासमा कन्ट्रोल भी गर्नु छ। यसलाई अब मैले सबमिट गरिदिएँ, हेर्नु है के गर्छ यसले तपाईँको। अब त्यसलाई अझ दिनु थियो है सर म्यामहरू, मैले एकै लाइन मात्रै लेखेको छु, त्यसलाई खालि मात्रै भिजुलाइज सेपरेटली लेखेँ, त्यसपछि इन्टरफेस गरेर त्यो मिस्टेकली त्यहाँ गइसकेको थियो। ल हेर्नु यस्तो इन्टरफेस खुल्यो। यसलाई हेर्नु है तपाईँको मैले यहाँ रेडियस यसलाई चेन्ज गरेँ भने नि, अनि हाइट पनि यसले खै यसले चाहिँ केही चेन्ज भयो, ए अर्को छ यहाँ अलग अलग इन्टरलाई अलग अलग इन्टरफेसमा यसले बनाइदियो यसरी। अब यसलाई चाहे भने हामी चेन्ज गरेर एक ठाउँमा राख्ने, ल अलग अलग बनायो के अलग अलग यसरी भिजुलाइज मात्रै गर्यो। अब यसलाई चाहिँ हामीले चेन्ज गर्न पाएको भए नि यसमा कोनमा पानी हाल अनि 3 चोटि पानी त्यहाँ चाहिँ गएर सिलिन्डरमा हाल र त्यो सिलिन्डर पुरै भर्ने गरी देखाऊ अलग अलग कलरमा। ठ्याक्कै यसलाई प्रोम्प्ट दिएर तपाईँ गर्नुभयो भने नि त्यो एकदम भनौँ न राम्रो यसलाई सिमुलेसन गरिदिन्छ। त्यो तपाईँको इमेजबाट पनि के गर्ने भने इमेजलाई कपी गर्ने अनि त्यसलाई चाहिँ के गर्ने भने क्लाउड या च्याट जिपिटीलाई त्यसलाई दिने, भने यो इमेज अनुसार मलाई डाइनामिक फाइल बनाउनु छ, त्यो अनुसारको एउटा माइन्ड भिजुलाइज सेट गर्ने, त्यो अनुसारको त्यसलाई टाइप गरेर त्यसलाई चाहिँ दिइहाल्ने अनि ठ्याक्कै त्यसले बनाउँछ। त्यसलाई कपी गरेर उतातिर जेमिनाईलाई गर्ने। जेमिनाईमा पनि अलिकति केही त्रुटि भयो भने त्यहाँ थप थप त्यसलाई भनौँ न त्यहाँ थप यो चेन्ज गर, यो चेन्ज गर, यसरी गर, उसरी गर, अनि गर्दै गर्दै गयो, लास्टमा तपाईँले त्यसलाई बनाइदिन्छ। यही प्रोसेस छ जुनसुकै। जस्तो एउटा अर्को म तपाईँलाई जस्तो एउटा अर्को जस्तो एउटा त्यो सरको जुन थियो नि कुन सरले एउटा पठाउनु भएको थियो, कहाँ मैले एउटा आज स्क्रिनसट लिइरहेको थिएँ एउटा, त्यो स्क्रिनसटै म तपाईँलाई देखाइरहेको छु। कहाँ छ, कहाँ छ, फिगरमा छ, स्क्रिनसटमा छ। हेर्नु है, यस्तै देखिरहनु तपाईँहरू हेरिरहनु भयो होला। कता छ स्क्रिनसट? स्क्रिनसट यहाँ धेरै स्क्रिनसट दिएको छु म। कहिलेकाहीँ हुन्छ नि त यस्तो फेसबुकमा दिँदाखेरि स्क्रिनसट लिइहाल्ने क्या, अनि त्यो स्क्रिनसट जस्तो यो भयो है, यो तपाईँहरूले यस्तो देखिरहनु भयो होला, स्क्रिनसट छ हेर्नु त, होइन यो होइन, कहाँ छ?
यो ल्यापटपमा स्क्रिनसट के हो तरिका सर?
स्क्रिनसट लिनको लागि नि सर तपाईँ विन्डोज प्रेस गर्नु होला र त्यहाँ एउटा किबोर्डमा पिआरटी र एससी लेखेको होला या पिजिआरटी भन्ने लेखेको हुन्छ, त्यसलाई क्लिक विन्डोज प्लस त्यसलाई क्लिक गर्नु भने यो पिआरटिएससी। अब यसलाई एडिट गरेँ, ल हेर्नु है, अलिकति म तपाईँलाई यसो देखाइहाल्छु। अब हेर्नु यसलाई, यो यहाँबाट यसलाई अलिकति एडिटमा लगेर यसलाई मैले क्लिक भनौँ न, यसलाई ठ्याक्कै यस्तो बनाएँ। यस्तै मलाई फाइल बनाउनु छ भनेर यस्तो इन्टरफेस मलाई चाहिएको छ र यो आइकनहरू मलाई एक्टिभ गराएर देखाओ भनेर सेभ एज कपी भनेर यसले सेभ गरिदिन्छ। र यसको चाहिँ अहिले यो कहाँ फिगरमै छ, डाउनलोडमा लगाएको छ यसलाई, डाउनलोडमा स्क्रिनसट ए राखौँ, डाउनलोडमा छैन यस्तो। ल हेर्नु है, यस्तो इन्टरफेस तपाईँहरू हेरिरहनु भयो होला त्यो फेसबुकमा। क्लिक गऱ्यो भने अर्को अर्को आउने गरी यस्तो आउँछ होइन। अनि के गर्ने भने सेम यही कुरा लगेर अब चाहिँ कहाँ जाने त भन्दाखेरि तपाईँको क्लाउडमा आउने, क्लाउडमा आउने, यसलाई सेम त्यही प्रोसेस। मेरो है अपग्रेड मागिरहेको छ मलाई, यो अपग्रेड गराउनु मागिरहेको छ। फेरि त्यही प्रोसेसबाट यहाँ चाहिँ क्लिक गर्ने, अनि यसलाई के भन्यो भने जेनेरेट prompt for HTML, Java, CSS त्यो सब लेखे नि हुन्छ। HTML file uploaded images. अब यो यसले त फाइल त बनाउँछ, तपाईँ फाइल बनाइसकेपछि अब यो जुन छ नि आइकनहरू तपाईँ हेरिरहनु भएको छ, त्यो आइकनहरू समय अब आइकन चाहिँ चल्ने गरी सेम आइकन, अनि त्यसपछि त्यो all icons and all UI भन्नु एउटा सिम्पल अहिले मैले दिएँ यसलाई। अब यसलाई यत्तिकै राखौँ, यसमा अझ तपाईँले त्यसलाई चाहिँ चल्ने गरी या त्यसलाई क्लिकेबल या तपाईँले भनौँ न all buttons are clickable भनौँ न, यस्तै या यस्तै गरेँ मानौँ दिएँ यसलाई। अब दिइसकेपछि अल बटन्स एक्टिभ भने नि हुन्छ हामी। खै त अपग्रेड मागिरहेको छ हो यो, यसले त लिँदै लिएन सर, अर्को आइडीबाट यसलाई खोल्नुपर्छ। अब यो त लिएन मेरो। च्याट जिपिटी खोलौँ, च्याट जिपिटीलाई बरु देऊ एड फाइल कहाँ थियो डाउनलोड्समा, अनि यसलाई सेम। अब यसलाई लेख्दा अलिक पुरै लेख्नु होला के के चाहनु त्यसलाई, त्यो चाहिँ त्यो बटन्सहरूलाई एक्टिभ हुने गरी वा बटनभित्र पनि फाइल बनाउने गरी या पुरै अल्जेब्राको म बनाउँछु, त्यसमा सब भनौँ न अप्सनहरू राख्छु अनि भनेर यसरी तपाईँ लेख्नुभयो भने त्यसले ठ्याक्कै उसले हेर्नु है पुरै यसले अब यत्रो लामो बनाइदियो। हेर्नु कति लामो बनायो। अब यत्रो लामो छ यो पुरै, हेर्नु है, एउटा त हेर्दाखेरि त हामीलाई लाग्छ सानो छ, हेर्नु एउटा त्यो यत्रो लामो बनाइदियो। अब यो पुरैको कपी गर्न अब हाल्नु पर्यो त्यहाँ, हेर्नु पुरै पागल हुँदैन। जेमिनाई कन्ट्रोल, मैले प्लस आइकन थिचेँ, जेमिनाईमा गएँ, क्यानभासमा त जानै पर्यो, बिना क्यानभासको हुँदैन। फेरि यसले अपग्रेड माग्छ माग्दैन। फेरि मोर क्यानभास कतिवटा मैले गरिहालेँ क्या, कन्ट्रोल भी, अनि यहाँ यसलाई मैले सबमिट गरेँ। ल हेर्नु होला है, यसले I will create a comprehensive single file HTML educational interface that meets all your requirement. हेर्नु आयो कि आएन सर म्यामहरू, आयो? ल हेर्नु, यसमा नेपालीमा क्लिक भइरहेछ। हेर्नु यहाँ रङ भन्यो फिक्स, यहाँ हेर्नु है, तपाईँको रङ भन्यो भने नि यहाँ सो the के अरे सो कन्सोल नगर्नु, फिक्स एररमा क्लिक गरिदिनु। फिक्स एररमा क्लिक गऱ्यो भने त्यो एररलाई यसले फिक्स गरिदिन्छ। अनि हाइड बटनमा क्लिक गर्ने, भनौँ न यो त अहिले फिक्स गरिरहेछ, एरर जुन आइरहेको थियो त्यो फिक्स गरिरहेछ। अब हेरौँ तपाईँको यो ड्रइङमा क्लिक गर्दा यो पनि बटनहरू काम गरिरहेको छैन, यो बटन पनि काम गरेन, यो इङ्ग्लिस नेपाली काम गर्यो, अहिले अब गरिरहेको छ आइकनहरू। अब यसमा अगाडि क्लिक गर्दा हेर्नु यो के के आइरहेको छ हेर्नु त, पहिलो यो क्लिक गर्दा यसरी आइरहेको छ, दोस्रो चरण समाधान अगाडि बढाउँदैछ, नयाँ चरण, यो एउटा बटन मात्रै काम गर्यो। अब यो प्रश्नहरू भयो, यो भन्ने कि अब यसमा के के थप्ने हो, तपाईँहरू यसमा थप्दै जाने, आइकन एड गर्दै त्यो आइकनभित्र मलाई यो राख्नु छ, नेपाली बुक यो टेक्स्ट राख चाहिँ ठ्याक्कै तपाईँ यहाँ फाइल अपलोड गरिदिनु, यो फाइल त्यहाँ राख, यसरी राख, तपाईँको ठ्याक्कै यो बनेर तपाईँको आइहाल्छ। यो एक दुई दिनमा बन्दैन है, यो टाइम लाग्छ। मैले अघि पनि भने यो हप्तो लाग्न सक्छ। त्यसैले यो चाहिँ यो तपाईँहरूले बुझ्नु होला यसको बारेमा र मिहिनेत गर्नु होला, यो मजाले बन्छ। जुन मलाई लाग्छ राजेश सरले मलाई यो पठाउनु भएको थियो, यो टाइम चाहिँ चाहिन्छ फेरि यसको लागि, अनि तरिका यही हो।
हो सर, मैले नै पठाएको थिएँ।
त अब गर्नु न, अब मैले आइडिया त दिएँ।
हजुर हजुर।
ल सर म्यामहरू, मैले भन्दा भन्दै मैले 1 घन्टा भनिरहेको थिएँ, यहाँ चाहिँ झन्डै 2 घन्टा भइसक्यो। ल तपाईँहरू अलिक मेहनत गर्नु है, भोलि यसो प्रेजेन्ट गर्ने गरी एकाध एउटा फाइल देखाउने गरी भोलि चाहिँ आउनु होला, सबै जेनेरेट गर्दै गर्नु होला। ल ल, good night all of you.
Good night sir.